एडिक्सनको कारणले कतै कतै तपाईँ पछाडि परे जस्तो लाग्दैन? धेरै पछाडि परेको छौँ नि हामी,
त्यसरी कुनै समय सोच्थेँ, तर अहिले म सोच्दिनँ।
होइन? तर म चाहिँ त्यो फेजमा छु नि त दाइ। उतार चढाव होइन, फरक होइन, राम्रो नराम्रो देखेर आइसक्यौँ। अनि हामीहरूले तपाईँलाई भनेको कुरा पनि 100% राम्रो नहोला रे, तर नराम्रो चाहिँ होइन यङ्स्टर्सहरूलाई।
हो।
मान्छेसँग मलाई सरोकार छैन, आजको दिन पनि छैन। यो कुरा गर्ने कुराहरू हो, नेगेटिभ पार्टहरू मात्रै राखेँ होइन। हेर्नुहुन्छ होला, सुन्नुहुन्छ होला है तपाईँहरूले पनि होइन। कति कुराहरू राख्न मिल्ने ठाउँ छ, तर कति कुराहरू राख्न नमिल्ने ठाउँ छ। तर यहाँनिर चाहिँ मैले सबै कुरा राखेको छु है त फेरि होइन।
हो हो,
मेरो टेढा मेढा होइन, पाकेको गलेको होइन, सबै कुराहरू राखेको छु।
ठिक छ, ठिक छ।
जब तपाईँले तपाईँसँग कोही कनेक्ट नभएको, रिलेट नभएको, तपाईँलाई अन्डरस्ट्यान्ड नगरेको जस्तो तपाईँ त्यो थिङ्किङ त्यो एउटा फेजमा पुग्नुहुन्छ होइन, अनि त्यसपछि चाहिँ तपाईँलाई सुसाइडल थट्सहरू आउने रहेछ क्या दाइ होइन। इमोसनली हामी फ्लो हुन्छौँ, हामीलाई हर्ट हुन्छ दाइ, तर त्यो कुरालाई पिन्च हुँदाखेरि मैले जुन वेमा लिएँ त्यो वेमा लिँदाखेरि चाहिँ अलिकति इजी हुन्छ अनि अलिकति अगाडि बढ्नलाई सजिलो हुन्छ। त्यो बिचमा त म त जेल छिर्ने, चौकी छिर्ने त कति भयो कति भयो त मल्टिपल टाइम्सहरू होइन त।
जय होस् सबैजनालाई। म डी घिसिङ तामाङ। आज हाम्रो ट्रिपल छ रिकभरी स्टोरिजको न्यू एपिसोडमा चाहिँ मसँग हुनुहुन्छ सरोज भाइ, होइन?
नमस्ते।
अनि लोकल्ली चाहिँ होम डोमेस्टिक नेम चाहिँ छोटे होइन त?
हस्।
छोटे भनेपछि ललितपुर एरियामा सबैले चिन्ने भयो नि त।
लगभग।
भाइले अब आफ्नो तर्फबाट सानो इन्ट्रोडक्सन पनि दिइदिनुहोस् हाम्रो भ्युवर्सहरूको लागि, होइन? अनि त्यसपछि हामी कुराकानी अगाडि बढाउँ।
नमस्ते है, मेरो नाम चाहिँ सरोज, फुल नेम चाहिँ सरोज तिमल्सिना। अनि म चाहिँ रिकभरिङ प्रोसेसमा आएको चाहिँ 4बाट 5 इयर्स रनिङ भइरहेछ। अनि यो क्रममा चाहिँ तिता मिठा पलहरू होइन, उतार चढाव, सुख दुःख, टेढो मेढो सबै कुराहरू अनुभव गरियो, सुनियो, देखियो, सिकियो होइन। अनि त्यही कुराहरूको केही पोइन्टहरू चाहिँ अब आज तपाईँहरूमाझ, तपाईँमाझ होइन राख्न गइरहेको छु भनौँ न है।
ठिक छ, खुसी लाग्यो। भाइले मलाई मेसेज गरेको थियो नि त लास्ट टाइम, होइन? अनि यस्तो हाम्रो पनि कुरा सुनिदिनु पर्यो भनेर मैले अघि भने जस्तै, अफ the camera भने जस्तै धेरै भाइहरूले मेसेज गर्नुहुन्छ क्या, मेसेन्जरमा पनि गर्नुहुन्छ, वाट्सएपमा पनि गर्नुहुन्छ।
हजुर।
अनि मेसेन्जरमा कतिलाई नम्बर छोडिदिन्छु, नम्बर छोडेपछि गायब हुन्छ, होइन? कतिलाई वाट्सएपमा कुराकानी हुन्छ नि त, म कल गर्छु भन्छु, होइन? अथवा यो दिन हुन्छ भनेर कुराकानी गरौँ भन्छु, गायब हुन्छ। कतिलाई चाहिँ फेरि मैले पनि चाहेर अकोमोडेट पनि गर्न नसके पनि छु। कतिको अवस्थाहरू कस्तो हुन्छ भने एउटा आफ्नो डेली लाइफ, डेली स्केड्युल पनि हुन्छ नि त। म कता कता कुदिरहेको हुन्छु, यही मात्र त गरिरहेको छैन लाइफमा, होइन? जीवन पनि चलाउनु पऱ्यो, होइन?
हजुर।
अनि त्यो भागदौडमा कहिलेकाहीँ कति चाहिँ मिस हुन्छ क्या, अकोमोडेट नगरेको भन्दा पनि मिस भइदिन्छ। ठ्याक्क त्यस्तै क्रममा तिम्रो मेसेज आयो अनि तिमीसँग कुराकानी भयो, तिम्रो फोन नलाग्दा त्यस्तै लागेको थियो मलाई पनि कता कता, होइन?
होइन,
अनि त्यही भएर अब फाइनल्ली भेट भयो। अब दुःख सुखको आफ्नो अनुभवको कुराहरू गरौँ, होइन? अब बेसिकली सबैजना चाहिँ सुरुवाती दिनहरूमा चाहिँ अब कोही अब साथीको इन्फ्लुएन्सले भन्छन्, कोही के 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 कहानीहरू त भइहाल्छ, सबैको छँदैछ, होइन? तिम्रो पनि त्यस्तै त्यस्तै होला, होइन?
लगभग अलमोस्ट।
अलमोस्ट, होइन? तर अब तिम्रै मुखारबिन्दुबाट तिमीले त्यसलाई बताउनु पर्दा चाहिँ, सबैसँग सेयर गर्नु पर्दा चाहिँ यो यात्रा कसरी सुरु भयो?
मेरो चाहिँ खासमा त मेरो एज रोलमा चाहिँ फर्स्ट भनौँ न लगभग पहिला पहिला म चाहिँ एकजना जुनियर मेरो ब्याचको चाहिँ म मात्रै हुन्थेँ क्या होइन। अनि मेरो त्यो टाइममा चाहिँ मेरो उमेरकोहरू चाहिँ 8मा 7मा पढ्न जान्थे क्या होइन। अनि त्यो टाइममा चाहिँ म चाहिँ अब भनौँ न चोइस अफ केमिकल होइन, अनि युज गरेर चाहिँ म चाहिँ आफ्नो त्यो हुन्छ नि छुट्टै संसारमा रमाउनु सिकिसकेको थिएँ क्या। अनि मेरो स्टार्टअप चाहिँ कहाँबाट भयो भन्दाखेरि काइन्ड अफ डोमेस्टिक भइरहन्छ है।
अनि यो सबै कुराहरू पनि छ, तर म चाहिँ के जोड्न चाहन्छु भने दाइ होइन, मै हो क्या,
अँ
म केही कुराहरूलाई दोष दिनै चाहन्न क्या होइन त।
अँ
होला त्यति बेला विवेक पुगेको थिएन होला, विजडम होइन थिएन होला, राम्ररी सोच्न सक्दिनँ थियो होला होइन। तर मैले केही टाइमपछि 15-16 पुगेपछि त म सोच्न सक्ने थिएँ नि त दाइ होइन।
उम्,
तर पनि म फेरि त्यो दलदलमा पनि पुगिसकेको थिएँ एउटा वेबाट हेर्नुपर्दा, तर अर्को वेबाट हेर्नुपर्दा मेरो आफ्नो ओन वेबाट होइन मैले बुझ्नुपर्दा त म सक्थेँ नि त दाइ चाहेको भए होइन।
उम्, उम्,
फेरि त्यही प्याटर्नै सेट भयो क्या त मेरो, आज खाने सुत्ने, भोलि के सुत्ने बेलामा भोलि कसरी खाने होइन।
उम्, अँ
अनि मेरो लगभग मैले दाइ 8-9 वर्षको उमेरमा त तपाईँको विड सिड खान होइन, अब हाम्रो भेगतिर अब कस्तो भन्दाखेरि भनौँ न गाँसाजा मार्न जाने होइन, हन्टिङ जाने, अब भनिदिइहालेँ है, गाँसाजा मार्न जाने, हन्टिङ जाने, त्यस्तो त्यो एउटा थियो क्या।
अँ अँ
अब हुन त म पनि 90s किडै हो त होइन, 1996 को भयो होइन।
अँ अँ
अनि मैले त्यो सबै ऊहरू पनि देखेँ क्या त, त्यो डल्लो कम्प्युटरबाट होइन, स्लिम कम्प्युटर होइन त, किप्याड फोनबाट स्क्रिन टच।
अँ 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 अँ।
अनि यो टाइमसम्म आउँदाखेरि चाहिँ मेरो 16-17 इयर्स चाहिँ म सफर भएँ दाइ होइन। अनि म चाहिँ 2 टाइम्स बाहिर गएँ दाइ होइन, गल्फ दाइ, कतार गएँ, साउदी गएँ होइन।
बाहिर कहाँ गयो?
अनि साउदी जाने बेलामा चाहिँ भनौँ न त्यति बेलासम्म म लगभग तपाईँको 13-14 वर्ष सफर भइसकेको थिएँ क्या होइन।
अँ
I was in chronic सिचुएसनमै भइसकेको होइन।
क्रोनिक स्टेटमै थियो।
अनि मलाई चाहिँ घरबाट चाहिँ अब बाहिर गयो भने सुध्रेला, अब घरको मान्छेले त त्यही त हो नि त, केही न केही उपाय त खोजिहाल्छन् नि होइन, बाहिर गएर सुध्रेला भनेर मलाई बाहिर पठाइदियो होइन त।
अँ
अनि बाहिर सुध्रेको जस्तै होइन त, अब once in a month alcohol consume गरिन्थ्यो।
अँ
अनि अब त्यही माथि मलाई चाहिँ कस्तो भन्दाखेरि केमिकल युज गरेर अनि बानी भएर अल्कोहल डाइजेस्ट नहुने होइन, कता सिनै गायब हुने क्या मेरो त्यो हुन्छ नि।
ए अँ
भोलि बिहान चाहिँ मैले कहाँ खाएको थिएँ, मैले कोसँग खाएको थिएँ, मलाई चाहिँ अल्कोहलले त्यो टाइपको हुन्थ्यो क्या। अनि कतारबाट फर्किएँ दाइ है, अनि त्यति फाइनेन्सियल सपोर्ट दिन सकिनँ फ्यामिलीलाई होइन। अनि फ्यामिलीकोबाट कस्तो कुरा आयो भन्दाखेरि अब तिमीलाई चाहिँ हामीले गरिदियौँ होइन, तिमीले चाहिँ त्यसको बदलामा के गरिदियौ त भन्ने कुरा क्या। अनि एउटा सानो कुरा जोड्न खोजेँ त है, मेरो चाहिँ मलाई चाहिँ आज स्टिल आजको दिनसम्म पनि मेरो फ्यामिली कुरा पनि खोलिदिइहालेँ त है, हुन्छ हुँदैन थाहा भएन, बिङ अनेस्ट होइन।
अँ अँ
अनि दिदीले मलाई आजको दिनसम्म पनि यसरी हुक्ड गरिरहनु भएको छ क्या, साथ छोड्नु भएको छैन क्या होइन। मेरो कारणले दिदीले औषधि पनि भनौँ न खाने अवस्थासम्म पुगिसक्नु भएको थियो क्या है। अनि त्यहाँबाट आएपछि मलाई फ्यामिलीले के कस्तो टाइपको ब्लेम गर्नु थाल्यो भन्दाखेरि हामीले तिमीलाई यतिसम्म गर्यो, यतिसम्म तिमीले सफर गर्यो, हामीलाई दुःख दियो, हामीले त्यही पनि तिमीलाई साथ दियो, तिमी गयो आयौ होइन, खै त भन्ने कुरा क्या।
फेरि त्यही पारा भन्ने कुरा।
होइन होइन, फाइनेन्सियली कुरा नै क्या होइन।
ए
मलाई चाहिँ त्यो कुराले पिन्च भयो, अरू पनि कुराहरू भनेको थियो दाइ होइन, तर मलाई चाहिँ त्यो कुराले पिन्च भयो क्या होइन।
ए अँ
म चाहिँ त्यो कुरामा हुक्ड भयो क्या, किनकि हामी नेगेटिभ कुराहरूमा धेरै हुक्ड हुन्छौँ नि त होइन।
त्यत्रो अँ अँ हो।
अनि म चाहिँ त्यो कुरामा हुक्ड भयो। अनि त्यो कुराहरूले काइन्ड अफ मलाई चाहिँ थिची नै रहेको थियो क्या त, स्ट्रेसै दिइरहेको थियो क्या होइन। अब मैले गर्न खोजेको हो होइन, तर मैले सकिनँ होइन, केही कारणहरू थियो नि त, स्यालेरी थोरै थियो या त मेरो जरुरत धेरै थियो होइन, मेरो भनौँ न एउटा तरिका अलग थियो होला होइन, मैले त्यसरी सोच्थेँ क्या। अनि फेरि पछि मलाई लकडाउन हुनुभन्दा एक महिना अगाडि म बाहिर गएँ त, त्यति बेला कोरोना स्टार्ट भएको थिएन होइन,
अँ भनेपछि त्यो 2019 डिसेम्बरतिर कुरा होला।
त्यस्तैतिर क्या त म गएँ होइन। अनि मलाई साउदी पठाएको थियो क्या, अनि म चाहिँ त्यहाँनिर सप्लाईमा परेँ क्या त होइन।
अँ अहिले त मोस्ट अफ कम्पनीज आउटसोर्सिङ नै हो।
अनि सप्लाईमा पऱ्यो, अनि सप्लाईमा परिसकेपछि अब फुटबल जस्तो क्या, यता फालिदिने यता फालिदिने उता फालिदिने कता कता फालिदिने गर्नु थाल्यो।
अँ अँ अँ
अनि लकडाउन सुरु भयो क्या। अनि लकडाउन सुरु भइसकेपछि त्यहाँनिर अब सप्लाईले पनि हात छोड्दा जस्तो भयो।
अँ
अनि जुन ठाउँमा काम गरेको थियो उसलाई त झन् मतलबै भएन, उसले भिसा इस्यु गरेकै होइन, उनीहरूलाई मतलब उनीहरूलाई के त्यो कुरै छैन क्या त।
मतलब इस्यु गरायो होइन, ऊ त क्लाइन्ट भयो, उसलाई त मतलबै भएन।
अनि बस्यो, अनि त्यो बस्ने क्रममा चाहिँ दाइ भयो क्या त, पैसा नहुने यताउति, एमबिसीले आएर अनि त्यो फ्रोजन चिकनहरू दिन्थ्यो होइन त, चामलहरू दिन्थ्यो होइन।
हो।
अनि त्यति बेलामा मैले यस्तो भनौँ न दाइ होइन, आफैलाई नै छ्या जस्तो सिचुएसन पनि मैले फिल गरेँ क्या दाइ होइन।
अनुभव भयो।
हामी अब 11 जना नेपाली थियो त यताबाट गएको है। अनि हामी 3 ग्लास चामलमा 11 ग्लास पानी हालेर जौलो बनाएर खान्थ्यौँ क्या। चिकन पनि त्यसमै हाल्ने, चामल पनि त्यसमै हाल्ने, बेसार थोरै नुन थोरै होइन।
खिचडी।
अनि एक लट मात्रै खान्थ्यो क्या हामीले। एक लट भने 16-17 घन्टामा एक लट खान्थ्यो, अनि फेरि अर्को लट बनाएर खान्थ्यो क्या। अनि पानी लिन पनि तपाईँको 45 मिनट्स 1 आवर जति हिँडेर जानु पर्थ्यो क्या। हामी बसेको त्यो जुन त्यो एकोमोडेसन हुन्थ्यो नि त्यहाँनिर पानी नआउने, खाने पानी नआउने, साउने त आउने, खाने पानी नआउने। अनि पानी लिनको लागि त्यो घाममा होइन, जुन जुलाई त्यस्तै थियो नि त टाइम चाहिँ, त्यो टाइममा त्यहाँ गइन्थ्यो। अनि बिस्तारै लकडाउन कम हुँदै गयो।
अलिकति हो।
अनि त्यसपछि हामीलाई जसले इस्यु गरेको भिजा उसले हामीलाई बोलायो क्या त होइन, आइज कम्पनीमा आइज होइन बस भनेर बोलायो। बोलाएपछि मलाई फुड अलाउन्स दियो क्या त होइन, 6-7 महिनाको फुड अलाउन्स दियो, 1300-1400 1500 कति थियो मसँग रियाल होइन। अनि त्यो टाइमसम्म अनि म त्यहाँ गइसकेपछि टन्नै क्या नेपालीहरू त, अनि आफ्नो आफ्नो तरिकाको केटाहरू भेटेँ क्या मैले 3-4 जना त होइन, खाइदिने अनि हुन्छ नि अलिकति त्यो आँट पनि भएको टाइप होइन त, अनि अरू पनि मतलब नगर्ने, आफू खाने वाल्ल परेर बस्ने त्यस्तो टाइपको साथीहरू भेटेँ मैले। अनि भेटिसकेपछि we use to deal क्या त होइन, हामीले अब त्यहाँनिर पाइन्छ नि त होइन,
त्यहाँ त ब्ल्याक पाइन्छ होइन?
ब्ल्याक होइन त। अनि त्यसपछि त्यो लोकल श्रीलङ्कन रक्सी भनिन्छ होइन त, अनि त्योहरू हामीले डिल गर्न थाल्यौँ चाहिँ।
ए श्रीलङ्कन बुझ्छ। तिमी त श्रीलङ्कन जस्तो पनि देखिन्थ्यो होला उनीहरूको लागि होइन?
मलाई काइन्ड अफ त्यस्तो पनि भन्थ्यो, अनि कोही कोहीले चाहिँ फिलिपिन्स पनि भन्थ्यो दाइ होइन। अनि नेपाली चाहिँ भन्दैन थियो क्या, किनकि अलिकति राम्रो फ्लुएन्ट थियो होइन इङ्ग्लिसमा, अनि नेपाली भन्दैन थियो क्या खासैले। अनि गर्न थाल्यौँ हामीले दाइ, त्यहाँनिर लगभग 4,000 देखि 5,000 जना बस्थ्यौँ क्या हामी त्यो कम्पनीको मान्छेहरू होइन। अनि जति मगाए पनि सकिने क्या त, जति मगाए पनि सकिने क्या त होइन।
त्यो त म्यासिभ हो नि त,
अनि इन्कम भएन त्यहाँबाट होइन त, इन्कम बवालै इन्कम।
बवाल इन्कम भयो, इन्कम होइन बवाल इन्कम भयो।
अनि हाम्रो त कस्तो भन्दाखेरि त त्यो एउटा हुन्छ नि ऱ्याकेटै चलाए जस्तो गरेको थियो क्या हामीले।
हो
हामीसँग रक्सी पनि पायो, हामीसँग कालो पनि पायो होइन, if you want it to हामीसँग ऊहरू पनि पायो क्या त, प्रोस्टिट्युसनको लागि पनि पायो क्या होइन।
बुझेँ मैले, तिमी त्यो नेटवर्कमा फस्यौ कि अब।
त्यो लेभलसम्म पुगिसकेको थिएँ क्या म चाहिँ। अनि पैसा पनि टन्नै त एक दिनमा तपाईँको 4-5 हजार रियल इन्कम हुन्थ्यो होइन, प्रफिट मात्रै भनेपछि। अनि म त त्यो म्यासिभ वेमा गइसकेको थिएँ क्या त। अनि इभन हुँदा हुँदै त्यहाँनिर क्याटामाइन, बेन्जो होइन त्यस्तो कन्ज्युम गर्न थालिसकेको थिएँ क्या म होइन। 72 आवर्स नसुत्दिने, 73 आवर्स नसुत्दिने होइन। अनि फिजिकली विक हुन थालेँ। अनि त्यसपछि होइन यसरी चल्दैन होइन, म घरै जान्छु भनेर कम्पनीमा झगडा गरेर घर आइदिएँ। अनि फेरि त्यति बेलामा बिचमा तपाईँलाई थाहा छ फेरि लकडाउन सुरु भएको थियो नि है।
हो हो हो, सेकेन्ड वेभ आएको थियो नि त।
अनि त्यति बेला हजुर हजुर सेकेन्ड वेभ। अनि आइपुगेँ दाइ घरमा, घरमा भन्नाले जस आउने बेलामा मैले सबैलाई इन्फर्म गरेँ क्या दाइलाई दिदीलाई होइन, अनि म आउँदैछु यस्तो यस्तो भयो। अनि दाईहरूलाई ट्रस्टै गरेन क्या दाइ मलाई, कसरी ट्रस्ट गर्ने दाइ, 15-16 वर्ष मैले गफै हानेर खाइदिइरहेको थिएँ होइन त, ऱ्याकै गरेर खाइदिइरहेको थिएँ, कसरी ट्रस्ट गर्ने हुन पनि। अनि आएँ, अनि तर दिदीले चाहिँ मलाई मुखले भन्थ्यो, तर होइन समहाउ सी ट्रस्ट मी क्या त, यो सुध्रिन्छ यो ठिक हुन्छ, लाइक हेल्पिङ ह्यान्डको मात्रै जरुरत छ टाइपको थियो क्या दिदीलाई चाहिँ दाइ। अनि आइपुग्यो, अनि दाइले चाहिँ अनि भनौँ न एउटा फ्यामिली कुरा भएछ, अनि यसलाई चाहिँ अब अलिकति फिल गराउनुपर्छ टाइपको कुरा भयो होला क्या दाइ। अनि एयरपोर्टमा मलाई कसैले लिन आइदिएन होइन, त्यो एउटा। अनि त्यो कुराहरूले चाहिँ मलाई कहाँ पुऱ्यायो भन्दाखेरि सुसाइडल थट्स क्या होइन। 15-16 इयर्स सफर भइसकेको थियो नि त दाइ। अनि मेरो सोच्ने तरिका, मेरो इमोसन्स, मेरो फिलिङ्सहरू होइन एउटा अर्कै लेभलमा पुगिसकेको थियो क्या दाइ होइन त।
क्रस हुन्छ।
अनि आयो, अनि आइसकेपछि मसँग अलिकति थियो नि त दाइ, 1.5-2 लाख रुपियाँ क्यास थियो। अनि एकजना केटी साथी थियो क्या दाइ होइन। अनि त्यहाँ हुँदाखेरि त त्यो कुराहरू पनि फ्रिली थिएन नि त दाइ। अनि आइसकेपछि त्यो केटी साथीलाई फोन गरेँ, अनि त्यो केटी साथी होइन, अनि लकडाउनको बेलामा नि उसले एभाइलेबल छ हुन्छ म लिएर आउँछु टाइपको क्या दाइ। ल ओके आइज नि त एयरपोर्ट छेउमा, म रुम लिएर बस्छु, लिएर आइज। अनि लिएर आएपछि अनि झन् सेक्स र ड्रग्स रक एन्ड रोल भयो क्या म त दाइ।
के खोज्छस् कानो आँखो भने जस्तो भयो।
अँ क्या दाइ होइन। अनि सुकेस भयो सामान होइन। अन्त त्यसपछि अनि म एक हप्ता जति बाहिर बसेँ, घर पनि गइनँ क्या त, म तोडमा थिएँ होइन। यस्तो यस्तो गऱ्यो, घरको मान्छे लिन पनि आएन होइन।
अनि घरमा गएँ, अनि घरमा गइसकेपछि अनि घरमा पनि कस्तो टाइपको कुरा भन्दाखेरि यसले कमाएर उडायो, घरलाई हेऱ्यो, फेरि त्यही क्या सेम कुरा क्या त होइन। अनि मलाई त्यो कुराले त झन् धेरै थिच्न थाल्यो क्या त। अनि सुसाइडल थट्सहरू आउनु थाल्यो क्या त। अनि सामान पनि कसरी युज गर्न थालेँ, ड्रग्स पनि चोइस अफ केमिकल पनि भन्दाखेरि जबसम्म टाउकोले भुइँ छुँदैन तबसम्म युज गर्न थालेँ क्या त। किन त भन्दाखेरि मेरो त्यो छुट्टै काइन्ड अफ फिलिङ्स थियो नि त, सुसाइडल थट्सहरू थियो नि त।
किनकि तिमी मर चाहन्थ्यौ, त्यो खाएर मजा लिन पनि होइन कि म मरोस् भन्ने तिम्रो इन्टेन्सन हो नि त।
त्यस्तो भइसकेको थियो क्या। तर फेरि कता कता मलाई होइन बाहिर जानुभन्दा अगाडि म चाहिँ यसरी हिँड्ने मान्छे चाहिँ होइन है, म यो खाने मान्छे चाहिँ होइन है, म यसरी बोल्ने मान्छे चाहिँ होइन है चाहिँ थियो क्या फेरि त कता कता सेन्समा क्या। तर त्यो कुराहरूलाई अरू कुराहरूले थिचिरहेको थियो नि त होइन। अनि मैले दुईचोटि एटेम्प्ट पनि गरेँ क्या त होइन, घरमा नर्मल एटेम्प्ट हुन्छ नि, सिलिन्डर खोल्ने होइन त। अनि एकचोटि चाहिँ राँगाको मासु प्रेसर कुकरमा हालेर पानी सानी नहालिकन बाल्दिएँ होइन त। अनि तपाईँको वर्षको 4 महिनाको 12 गते छ क्या, म अहिले चाहिँ याद छ क्या त मेरो रिकभरिङ डेट होइन। अनि झमझम असारमा पानी पर्छ त होइन, झमझम पानी परिरहेको थियो। अनि दिदीले कुरा गरी नभ्याइसकेको रहेछ रियाबमा होइन। अनि म चाहिँ तपाईँको यस्तो स्थितिमा कि खाएर प्यान्ट पनि लाउन नसक्ने स्थितिमा थिएँ क्या होइन, चार खुट्टा टेकेर बसिरहेको थिएँ क्या। अनि नकनक गऱ्यो, अनि मैले को भनेर भनेँ होइन, ढोका खोल्नुहोस् न एकचोटि भनेर भन्यो। को हो पहिला नाम भन्नु भनेँ मैले त। त्यसपछि त बडाङ्ग ढोकै आयो क्या होइन त, ढोकै फुट्यो क्या। अनि मेरो खाटमुनि जस वेपनहरू थियो, म युज राखिरहन्थेँ, अहिले त छैन त होइन। त्यो टाइममा चाहिँ अब भनौँ न को कोसँग के के भइरहेको हुन्थ्यो, अनि त्यो डरले पनि राखिन्थ्यो क्या त। अनि खोदाल्न थालेँ, खोदाल्न थाल्दा थाल्दै च्यापचुप चार खुट्टा झ्याइकुटी बनाएर लगिहाल्यो त। आइपी भन्यो मलाई होइन त, इन्टरपोल भनिसकेपछि त कराउने कुरा नै भएन होइन, म साइको भइहालेँ। अनि जब त्यो हुन्छ नि डिफ्रेन्ट वेबाट गएँ नि, आइपी अफिस त थाहा छ मलाई, डिफ्रेन्ट वेबाट गएपछि ल म चाहिँ रिहाबमा छिरेँ, अब काम भएर बस्नुपर्छ भनेर गएँ। फर्स्ट टाइम रिहाब गएको छिरेको है त फेरि होइन। त्योभन्दा अगाडिसम्म म नेगेटिभै, ए रिहाबमा नि बस्छ, रिहाबमा बस्नुपर्ने मान्छे हो म टाइपको क्या त। अनि मलाई चाहिँ कस्तो भने ठ्याक्क त्यो जुन चाहिँ सुसाइडल थट्सको मोमेन्ट आयो, अनि त्यति बेलामा मैले सही टाइममा पाएँ क्या त। किन त भने त्योभन्दा अगाडि भएको भए पनि फेरि म सुध्रिँदैन थिएँ होला क्या त। किनकि भन्दाखेरि मलाई अझ पनि नपुगे जस्तो भइरहेको थियो नि त। तर त्यो टाइममा चाहिँ पुगिसकेर सुसाइडल थट्स आइसकेको थियो नि त मलाई त।
अर्को फेज सुरु भइसकेको थियो।
है होइन। अनि त्यो अर्को लेभलमा पुगिसकेको थियो नि त, मेरो माइन्डसेटहरू, सोच्ने तरिकाहरू, मान्छेलाई हेर्ने दृष्टिकोणहरू फरक भइसकेको थियो क्या त। पुग्यो, अनि पुगिसकेपछि म 1-1.5 महिना त म फेयर क्या त। अब सुनेको थिएँ तर म बसेको थिएन नि त। अब चामल चिनी केलाउन देला होइन दाइ, यो हुन्छ नि त्यो त मलाई थियो नि त दाइ, मैले सुनिरहेको थिएँ नि त अरूहरूको। अब फेरि यति गाडेर राखिदेला नालीमा होइन दाइ, कुरो खोरमा सुताइदेला, त्यो फेयर क्या दाइ। अनि कोही बोल्न आउँदा नि हजुर भन्ने टाइपको क्या त, त्यो टाइपको एउटा फेयर भइसकेको थियो क्या मलाई। अनि बस्दै गयो 6-7 महिना, मलाई मेरो फ्यामिली भिजिट पनि 7 देखि 8 महिनाको रनिङमा आएको क्या त होइन। त्यो टाइमसम्म म जे जे छ त्यहाँ त्यही कुराहरूले आफूलाई फुलफिल गरिरहेको थिएँ, जे छ त्यसमै रमाइरहेको थिएँ। अनि आयो, अनि आइसकेपछि मेरो सेकेन्ड हो कि थर्ड भिजिटमा चाहिँ होइन मैले थाहा पाएँ क्या मेरो हजुरआमा एक्सपायर हुनुभयो भनेर होइन। मेरो बाउको आमा एक्सपायर हुँदा पनि मैले एक छाक धरी बार्नको लागि क्षमता, मतलब मैले त्यो कुराहरू डिजर्भ गरिनँ जस्तो भयो मलाई होइन। एक्सपायर भएर 13 दिनमा थाहा भएर क्या मलाई त होइन। अनि म त्यो टाइममा त I feel लो क्या त। अब रिहाबमा त एउटा हुन्छ नि त दाइ, अब फ्यामिलीसँग इमोसनली नदेखा, नरु होइन, घुर्की नलगा, सांस्कृतिक भाषामा कुरा नगर टाइपको हुन्छ नि त दाइ। अनि अब उता पनि हेर्न सकिनँ मैले, यताउति कता हेर्न सकिनँ, माथि एकछिन हेरेँ क्या दाइ, लाइक 30-40 मिनट्स जति माथि हेरेँ आकाशमा, अनि आँसु झर्छ भनेर हेरेँ क्या माथि दाइ मैले। अनि त्यो फिल भयो, त्यो फिल भइसकेपछि चाहिँ अनि त्यसपछि मेरो सोच्ने तरिका फरक भयो क्या दाइ होइन। I was begin to admit होइन, I was begin to accept myself क्या। त्यसपछि मैले मेरो कुराहरू म को हो भन्ने कुराहरू बुझ्न थालेँ। अनि मेरो गल्तीहरू स्वीकार्न थालेँ। अनि मैले त्यहाँ बस्ने क्रममा म कसरी बसेँ त भन्दाखेरि म अनेस्ट बस्छु। त्यसपछि चाहिँ क्या त्यो भिजिटपछि चाहिँ म अनेस्ट बस्छु होइन। अनि म अनेस्ट बसेँ भने चाहिँ मलाई फेयर हुँदैन होइन। जब म तपाईँसँग अनेस्ट हुन्छु, जब म कोहीसँग अनेस्ट हुन्छु नि, अनि उसँग मेरो केही फेयरै हुँदैन क्या।
होइन होला, let me correct, तिमीले भने नि हो, राइट हो। तिमी तिम्रो सेल्फसँग अनेस्ट भइसकेपछि चाहिँ कसैसँग फेयर भएन। मसँग अनेस्ट हुँदा चाहिँ के भयो भने मैले चाहेको कुराहरू अझै पनि तिमीले फुलफिल गरिदिनु पर्ने भयो, मेरो स्ट्यान्डर्डमा तिमी बाँच्नु पर्ने हो।
अच्छा,
तिमी तिमीसँग अनेस्ट भएपछि तिमीलाई थाहा छ नि, तिमी तिमीलाई ढाँटिरहेको छैनौ, तिमी गलत गरिरहेको छैनौ।
त्यही हो कुरा चाहिँ। खासमा म मैसँग अनेस्ट नभइकन त म फेरि अरूसँग कसरी अनेस्ट हुने, मैबाट स्टार्ट हुन्छ।
करेक्ट, यस यस, ठिक छ, that's okay.
अब मैले अलिकति तपाईँले करेक्ट गर्नुभयो होइन, म चाहिँ मैसँग अनेस्ट नभइकन फेरि म अरूसँग कसरी अनेस्ट हुने, त्यो कुरा चाहिँ जोड्न बिर्सेँ मैले, त्यसरी नै हो। अनि बस्ने क्रममा चाहिँ त्यही भयो क्या त, म आफू अनेस्ट भएर बस्छु होइन, जान अन्जानमा केही गल्ती भइहाल्यो भने चाहिँ म एक्सेप्ट गर्छु भनेर बसेँ क्या।
हो,
म रियाबमा बस्ने बेलामा चाहिँ त्यसरी बसेँ क्या त, 7-8 महिनापछि होइन। अनि तर पनि कतै न कतै सेन्समा चाहिँ 12-13 महिना रनिङ हुँदा पनि होइन एउटा रिसेन्टमेन्ट टाइपको होल्डिङ भइरहेको थियो क्या त होइन। तर यस्तो भन्ने टाइपको क्या। अनि 13-14 महिनापछि चाहिँ अब म नामै लिइदिन्छु है, नलिउँ होला होइन।
नलिउँ होला।
13-14 महिनामा चाहिँ अनि एउटा हाम्रो दाइ इनपुट लिन आउनुहुन्थ्यो सर। अनि सरको कुराले चाहिँ मलाई पिन्चै भयो क्या त। अनि त्यहाँनिर 3-4वटा डाइलेक्ट छ जुन कुराले चाहिँ मलाई स्टिल आजसम्म कतिवटा कुरा म होल्ड गरिरहेको छु क्या त,
पोजिटिभ वेमा पिन्च भयो या नेगेटिभ वेमा पिन्च?
पोजिटिभ वेमा चाहिँ होइन। मलाई चाहिँ के भन्यो भन्दाखेरि चाहिँ एकजनाले चाहिँ भाइ तिमी जन्मिने बेलामा टेढो मेढो जन्मियो होला, हाँसेर जन्मियो होला, रोएर जन्मियो होला होइन, त्यो गइसकेको कुराहरू डजन्ट म्याटर होइन। हिजोको दिनमा तिमीले कतिलाई राम्रो गर्यो होला, कतिलाई नराम्रो गर्यो होला, डजन्ट म्याटर, तर तिम्रो मरण कस्तो हुन्छ चाहिँ तिमीले डिसाइड गर्नुपर्छ यो भनेको थिएँ क्या। अनि फेरि त्यो कुरा पनि म 1.5 महिनासम्म सोचमा परेँ क्या त है, के भन्न खोजेको यो दाइले होइन, मलाई चाहिँ अलिकति गिराएर बोले हो कि होइन, अलिकति म त्यो कुराहरूको लागि गच्छे छैन, मतलब डिजर्भ गर्दिनँ भनेर भन्न खोजेको हो कि भनेर सोच्दै जाने क्रममा चाहिँ अनि त्यसलाई पोजिटिभमा ढाल्नलाई सकेँ। अनि अर्को एकजनाले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि दुईवटा कुरा भन्नुभएको थियो क्या त होइन। अनि भाइ अनि हाम्रो एउटा फिल्डमा त साथीको कुराहरू धेरै आउँछ नि त भाइ, साथीभाइको कुराहरू होइन।
हो,
अनि त्यो कुरा हुने क्रममा अनि मसँग मनमा भएको क्वेसनहरू म राइज गर्थेँ क्या, मैले सोधिदिन्थेँ क्या त। इभन मैले सोद्धा सोध्दै पनि होइन त 1 घन्टालाई 2 घन्टा बनाएर मैले भाँडा पनि माझ्थेँ छु क्या त। क्वेसनै सोद्धा क्या त है, 1 घन्टाको क्लासलाई 2 घन्टा बनाइदिएँ क्या, क्वेसन मात्रै सोधेर क्या। किन त भन्दाखेरि मसँग क्युरियोसिटी थियो नि त होइन, किन त वाइ भन्ने कुराहरू थियो नि त। अनि त्यो सोध्ने क्रममा उहाँले भन्नुभएको थियो क्या साथीको कुरामा, भाइ साथी यति मात्रै भयो भने पनि होइन तेरो लाइफ कट्छ, तैँले जुन साथीहरूको कुरा गरिरहेको छस् त्यो साथीहरू किलोमा पाउँछ भनेको थियो क्या है। अनि म त्यो कुरा पनि 1-1.5 महिनासम्म सोचमा क्या, कसरी भन्यो के भन्यो, किलोमा पाउँछ भनेर भन्यो होइन। यता पछि गएर सोच्दाखेरि चाहिँ मैले त्यो कुरा चाहिँ फेरि दाइ रियाबबाट निक्लेपछि एक्सपिरियन्स गरेँ क्या।
हो,
अनि यति मुठीभरको मेरो साथीभाइले मलाई पुग्छ क्या त अहिले जिन्दगी काट्नलाई। अनि त्यो अन्नेसेसरी हुन्छ नि दाइ, मान्छे चिन्नुपर्छ पिआर भन्ने कुराहरू त्यो ऊ रहेछ क्या त, त्यो हावा त्यो पोलिटिसियनहरूलाई चाहिने होला होइन, हामीलाई चाहिने रहेनछ क्या त है। मलाई चाहिँ त्यस्तो लाग्यो है, मेरो आफ्नो अनुभव होइन। अनि त्यो तरिकाले चाहिँ
अगाडि बढ्दै गयो।
अगाडि बढ्दै गएँ। अनि स्टिल आजको दिनसम्म पनि मैले फाइनेन्सियल कुराहरूलाई फोकस गराएको छैन क्या त, 5 इयर्स भयो है। अनि still I was in low क्या होइन। अनि किन त भन्दाखेरि मैले मलाई नै टाइम दिनु छ क्या त। तर अहिले चाहिँ अलिकति स्टार्ट गर्दैछु त सोच्नलाई, किन त भन्दाखेरि मेरो डेली लाइफ होइन त, म पछाडिकोहरूलाई पनि चलाउनु पऱ्यो नि त, त्यसको लागि त सोच्नु पऱ्यो।
हो,
तर 4-5 वर्षसम्म चाहिँ मैले टार्गेटै राखेको थिएँ क्या त, म पैसाको पछाडि भाग्दिनँ, म मेरो आफ्नै सोच्ने तरिका हेर्ने तरिकाहरू चेन्ज गर्न खोज्छु, विकास गर्छु भनेर गर्न थालेँ।
एकदम विकास गर्छु।
अनि अर्को एउटा दाइले भनेको कुरा चाहिँ कस्तो भन्दाखेरि त, भाइ त उठेदेखि त नै भन्नुहुन्थ्यो क्या होइन, त उठेदेखि सुत्ने बेलासम्म रियाबमा बस्छस्, धेरै गतिविधिहरू गर्छस् नि त, थेरापी गर्छस्, यो गर्छस्, त्यो गर्छस्, कतिजनासँग बोल्छस्। अनि फेरि हामी बस्ने बेलामा त्यहाँनिर इन हाउस चाहिँ एक्सट्रिम थियो क्या दाइ होइन, 70-80 जना थियो क्या दाइ होइन।
ए
अनि दाइले के भन्नुहुन्थ्यो, त सुत्नुभन्दा अगाडि चाहिँ लाइट्स अफ भइसकेपछि जब त बेडमा ले डाउन हुन्छस् नि त्यति बेलामा चाहिँ तैँले 10 मिनट सोच क्या, तैँले बिहानदेखि अहिले सुत्ने बेलासम्म को कोलाई राम्रो गरिस्, को कोले तँलाई नराम्रो गर्यो र तैँले को कोलाई नराम्रो गरिस् होइन। अनि त्यसको रुटहरू खोज्न थाल, तैँले त्यसलाई अनि करेक्सन गर्ने तरिका नि सोच्नुपर्छ। फेरि 10 मिनटभन्दा बढी नसोच भन्नुभयो क्या। अनि किन दाइ भनेको 10 मिनटभन्दा बढी सोचेस् भने त फेरि ओभर थिङ्किङमा जान्छस् भन्दा क्या त। रियाबमा बस्ने क्रममा मेरो चाहिँ कति कतिवटा फेज आयो भन्दाखेरि चाहिँ मैले अहिले अनुभव गरेको होइन, बसेँ रिसेन्टमेन्टको फेज आयो होइन त। रिसेन्टमेन्टको फेजपछि मलाई आइसोलेट हुन मजा आउने क्या त, त्यो एउटा फेज हुन्छ नि भित्ता मात्रै हेर्दा मजा आउने क्या त। अब किन त भन्दाखेरि अरूसँग बोल्यो भने केही गलत बोलिदियो लाग्यो फेरि मैले होइन, फेरि कन्सिक्वेन्स
छ
पर्ला होइन भनेर अनि अरूसँग बोल्नुभन्दा बरु म भित्ता हेरेर बस्छु भन्ने हुने क्या त। अन्त फिल्म हप्तामा एकचोटि, हप्तामा दुईचोटि फिल्म हेर्नु पाउँदा त वा हुने क्या त होइन, त्यो फिलिङ्सै अर्कै हुने क्या। अनि भित्ता हेरेर मजा आउने क्रमहरू पनि आयो क्या त मलाई होइन, आइसोलेट भएर बस्दाखेरि मजा आउने क्रमहरू पनि आयो। त्यसपछि अनि फेरि के क्रममा मजा आउनु थाल्यो भन्दाखेरि चाहिँ एक्टिभिटिजहरू क्या त, फिजिकल एक्टिभिटिजहरूमा मजा आउनु थाल्यो क्या त। त्यो हुँदै थियो हुँदै थियो होइन त। तर फेरि मलाई कतै न कतै सेन्समा त अति भइसक्यो, 2 वर्ष पुग्नु लागिसक्यो त भइसकेको थियो क्या फेरि है। अनि रियाबमा मेन नहुनुपर्ने कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा बोल्नुहुन्छ हुँदैन थाहा छैन है, मेरो
बोल्नु भइहाल्छ नि,
आफ्नो अनेस्ट रिभ्यू दाइ है। अनि म चाहिँ पार्सिलिटी अगेन्स्ट हो क्या दाइ
त्यो त हुनै हुँदैन, कहीँ पनि हुनु हुँदैन।
होइन। अनि मैले देखेको चाहिँ इच एन्ड एभ्री ठाउँमा छ क्या दाइ,
Whether be it in rehab अथवा कुनै पनि कम्युनिटीमा अथवा कुनै पनि अफिसमा पार्सियालिटी भन्ने कुरा हुनै हुँदैन।
होइन त। तर मैले आजको दिनसम्म एक्सपिरियन्स गर्दा चाहिँ त्यहाँ छ क्या दाइ होइन। मलाई चाहिँ खासमा मेन हुन्छ नि दाइ चाहिएको कुरा चाहिँ मेरो आफ्नो एउटा पर्सनलबाट एउटा पुस चाहिँ के हो भन्दाखेरि सबैलाई रिक्वेस्टै भनौँ न दाइ होइन, कसैलाई डाइरेक्सन दिएको होइन, आदेश पनि दिएको होइन होइन, रिक्वेस्ट पार्सिलिटीले चाहिँ होइन दाइ मान्छेलाई छेतल बेतल बनाउनु, मतलब तल पनि पार्न सक्छ होइन, माथि पनि पार्न सक्छ।
रिक्वेस्ट
सो पार्सिलिटी चाहिँ अगेन्स्ट नै, पार्सिलिटी चाहिँ नगरिदिनु होला होइन।
एकदम
किन त भन्दाखेरि म दाइ मध्यम वर्ग एउटा हुन्छ नि लोवर मिडल क्लास फ्यामिलीबाट बिलङ गर्ने मान्छे होइन, होला त्यहाँनिर भिभिआइपी भिआइपी होइन, अलिकति भनौँ न रिच फ्यामिलीबाट बिलङ गर्नेहरू पनि आउँछ होला, तर ट्रिटमेन्ट प्रोसेस त एउटै हो नि त त्यहाँ होइन। पार्सिलिटी चाहिँ हुनु हुँदैन क्या, किनकि मैले देखेको छु क्या त पार्सिलिटीको कारणले मान्छे भोलि गएर रिल्याप्स भएको पनि देखेको छु क्या नजिकबाट त होइन।
ट्रु।
तर मैले फेरि त्यो देखेको भएर म आफै पनि रिल्याप्स नभएको क्या फेरि त, त्यसरी पनि हेर्नु पऱ्यो फेरि होइन त
त्यसरी सिक्यौ, त्यसरी बुझ्यौ भनौँ
होइन। अब यसलाई चाहिँ पार्सिलिटी भएर यो रिल्याप्स भयो, अब म पनि भोलि यो वेमा जाने कि नजाने त,
न। फेरि जसरी तिमीले सोच्यौ, सोच्ने पोजिसनमा तिमी थियौ, त्यसरी फेरि सबैले नसोचिदिन सक्छ।
होइन त,
जो रिल्याक्स भएको छ त्यसरी पनि सोचिदिन सक्छ नि त मान्छेले।
हो नि त,
त्यसैले पनि पार्सियालिटी चाहिँ हुनै हुँदैन। त्यसलाई चाहिँ हामीले कम्प्लिटली बोइकट नै गर्नुपर्छ होइन, त्यसको चाहिँ अगेन्स्ट नै हो।
अगेन्स्ट नै
अहिले मैले तिमीलाई थोरै यसमा रोकेँ, यहाँ रोकेँ।
होइन
तिम्रो सुरुवाती दिनमा डोमेस्टिक भायोलेन्सको कुरा आयो, एउटा प्रमुख कुरा होइन। अर्को तिम्रो यो जर्नीमा चाहिँ, रिकभरीको जर्नीमा चाहिँ तिम्रो दिदीको एकदमै ठुलो हात देखेँ मैले, पाएँ।
एकदम एकदम
उहाँले तिमीमाथि विश्वास गर्नुभयो भएन मैले जानिनँ, तर उहाँले तिमीलाई त्यो अवस्थामा हुँदा कसरी चाहिँ राइटली डिल गर्नु सक्नुपर्छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा थियो। उहाँले राइटली तिमीलाई ल्यान्ड गराउने काम, डिल गराउने काम भयो होइन।
हजुर
उहाँले किनकि त्यो तरिकाले उहाँ पेस आउनु भयो नि त होइन। अरू फ्यामिली मेम्बरले जस्तै यो हुँदैन, 15-16 वर्ष चाहिँ गफाइ हानेर बसे मान्छे हो भने भए काम कुरो बिग्रिहाल्थ्यो। उहाँले पनि विश्वास गर्नुभयो भएन त म भन्दिनँ होइन, मान्दिनँ, किनभने उहाँले तर राइटली डिल गर्नुभयो त्यो परिस्थितिसँग, त्यो व्यक्तिसँग होइन, एउटा कुरा। त्यसपछिको अब रियाबको तिता मिठा अनुभवहरू हुँदै हामी पार्सियालिटीको कुरासम्म त आइपुगिहाल्यौँ होइन, त्यो पनि सब ठिक छ।
आइपुग्यो दाइ।
अब मैले यदि तिमीलाई मिल्छ कम्फोर्टेबल हुन्छ भने डोमेस्टिक भायोलेन्स कस्तो प्रकारको थियो, किन तिमीलाई अलिकति त्यो तरिकाले चाहिँ म त्यतातिर पुग्यो, किनभने कुनै न कुनै रूपमा अनकन्सियसली इन्डाइरेक्टली यसले काम गरिरहेको हुन्छ, त्यसमा कुनै दुई मतै छैन होइन। अनि त्यसपछि अहिले तिमीले आफ्नो दिदीलाई होइन भगवान्को रूपमा पुज्छ पुज्दैनौ त्यो बुझ्न चाहेँ मैले। त्यसपछि फाइनेन्सियल्ली सपोर्ट नगरेको कुरा चाहिँ फ्यामिलीबाट त्यो गुनासो थियो नि त होइन। अहिले तिमीले भनेअनुसार तिमी त्यो पोजिसनमा त छैनौ, अझै सोच्न चाहिँ थालेछौ, गर्दैछौ होइन। तर अहिले अवस्था कस्तो छ होइन परिवारसँग? अहिले पनि त्यही खालको अलिकति उहाँहरूले भेट्नुहुँदा फेरि पनि सुध्रेको त हो, नखाने त हो, फेरि कहानी त उयो हो भन्ने छ कि होइन। डोमेस्टिक भायोलेन्सको थोरै कुरा, तिमीले तिम्रो दिदीलाई गर्ने व्यवहार होइन, हेर्ने तरिका, उहाँप्रतिको सद्भाव सम्मान होइन, र यो फाइनेन्सियल सपोर्टको कुरामा, यति तिन कुरामा तिमीले अगाडि।
त्यहीँबाट सुरु गरौँ न त है, त्यसरी नै सुरु भयो है, डोमेस्टिकबाट सुरु भयो।
यस हुन्छ,
नाइटमेयर हो मेरो लागि चाहिँ, नाइटमेयर हो, त्यही भएर अलिकति लामो सास फेरेँ क्या है, किनकि त्यो Situation, त्यो टाइमिङ, त्यो पिपुल, त्यो प्लेस, त्यो थिङ्सहरू नाइटमेयर हो क्या मेरो लागि आजको लागि चाहिँ।
ठिक छ ठिक छ ठिक छ, टेक your time.
आजको दिन चाहिँ मैले त्यसरी सोध्छु है। अनि सबै कुरा खुलेरै भन्थेँ मैले, अनि कति कुरा तपाईँलाई ठिक लाग्छ काट्नु, कति कुरा ठिक लाग्दैन।
ठिक छ ठिक छ।
मेरो चाहिँ हामी चाहिँ 3 छोरा, मेरो आमाकोबाट 3 छोरा 1 छोरी, म कान्छो है।
हजुर
अनि मेरो मम्मीले मलाई एकदम च्यात्ने, कान्छो छोरा पहिल्यैदेखि त्यही त हो नि है हाम्रो कल्चरमा होइन।
हजुर, कान्छो सर, हो हो
अनि मेरो मम्मी चाहिँ लाइक केही कुराहरू डाइजेस्ट भएन, केही कुराहरू सोचेको जस्तो भएन होइन मेरो बाउको फ्यामिलीसँग।
हो
अनि मेरो मम्मी गाउँबाट यता आउनुभयो है।
ओके,
अनि यता आउने क्रममा म र दिदी लाइक म जन्मेको पनि थिएन या अथवा पेटमा थियो, त्यस्तै के समथिङ हो जस मलाई अझै ब्लर छ क्या त्यो मम्मीले भन्नुभएको कुराहरू होइन। अनि दिदी, मम्मी, म काठमाडौँमा we start होइन लिभिङ our life होइन, कुन वेमा होइन स्टार्ट गर्नु थाल्यो।
हो,
अनि मेरो मम्मीले चाहिँ एउटा ग्राउन्ड लेभलको एउटा हुन्छ नि त है, लेबर टाइपको कामहरू गरेर होइन, अनि she use to give a life for us क्या होइन भनौँ न।
अँ अँ
अनि त्यसरी नै स्टार्ट भयो। स्टार्ट हुने क्रममा अनि म फेरि बच्चा बेलामा म एकदम राम्रो मान्छे क्या त पढाइमा पनि होइन।
अँ
अनि यतिसम्म हुन्थ्यो अरे कि म पढ्ने क्रममा मलाई अझ मेमोरी चाहिँ ब्लर छ क्या त, लङ टाइम केमिकल युज भएर होइन।
अँ
म पढ्ने क्रममा चाहिँ स्कुलबाट पनि स्कलरसिप टाइप्स हुन्थ्यो नि त है, त्यो हुन्छ नि ल यसको चाहिँ यो महिनाको फी चाहिँदैन, किन त भन्दाखेरि यो बच्चा ट्यालेन्ट छ भनेर होइन।
अँ अँ अँ
म चाहिँ दाइ फर्स्टको फर्स्ट नै आइरहन्थ्यो क्या त होइन त। अनि जब मैले केमिकलहरू होइन सुरु भयो अनि त्यसपछि चाहिँ म डिस्ट्र्याक्ट भएको हो क्या त।
सुरु भयो। अँ
अनि त्यो कुरा भयो होइन त। त्यहाँनिर हो ठ्याक्क त्यो फेजमा चाहिँ जब मैले खाने फेजमा चाहिँ अनि लाइक घरमा अनि मेरो मम्मीको चाहिँ स्टेप फादर भनौँ न, स्टेप फादर हुनुहुन्थ्यो।
ए
अनि त्यो टाइमसम्म पनि 90s थियो नि त है, 2000 त इन्टर त भइसकेको थियो तर 90s vibes थियो नि त होइन। अनि टाइप हुन्छ नि त्यो, मलाई कतै न कतै मेरो सेन्समा चाहिँ के थियो भन्दाखेरि मेरो फ्यामिली यस्तो भन्ने टाइपको थियो क्या होइन। मलाई चाहिँ त्यो कुराले एकदम उथल पुथल बनाउँथ्यो क्या त। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले त्यही फिलिङ्सहरूलाई ढाक्नलाई छेक्नलाई पनि मैले खाएको हो कि जस्तो लाग्छ क्या त आजको दिनमा चाहिँ है। त्यति बेला त थाहा भएन थियो, मैले किन खाएँ नै थाहा छैन होइन।
थाहा अँ अँ अँ
अनि आजको दिनमा चाहिँ ए यसो बुझ्दाखेरि त एउटा मेडिकल टर्म्सको हिसाबमा होइन, हाम्रो रिह्याबको परिभाषामा बुझ्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्छ क्या। मलाई त्यो जुन त्यो गाह्रो भएको फिलिङ्सहरू थियो नि त, त्यो एकदम नाइटमेयर टाइपको फिलिङ्सहरूलाई चाहिँ ढाकछोप गर्नलाई चाहिँ मैले केमिकल युज गरेँ जस्तो लाग्छ क्या त है।
अँ
अनि त्यहाँबाट स्टार्ट भयो है त, अब खोलिदिइहालेँ मैले होइन, त्यहाँबाट स्टार्ट भयो क्या। कस्तो भन्दाखेरि अनि अब अलिअलि पहिलाको बुढापाकाहरू त हो नि हाम्रो आमा बाउहरू होइन, अनि उनीहरू अब अल्कोहल कन्ज्युम गर्ने होइन, अल्कोहल कन्ज्युम गरिसकेपछि every day same day same feeling same situation हुँदैन नि त होइन। अनि ठाकठुक पर्ने होइन, अलिकति झगडा जस्तो हुने। अनि त्यो कुराले चाहिँ अनि म टोलमा खेल्न जाँदाखेरि त्यति बेला पनि स्टिल हाम्रो स्टिकरहरू खेल्ने, चुङ्गी खेल्ने, गुच्चा खेल्ने, अनि त्यस्तो त्यो गेम्स ट्याक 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 कराउने टाइपको त्यस्तो खेल्ने थियो होइन त। अनि टेकनहरू खेल्ने पैसा तिरेर कोइन हालेर। अनि म घरबाट त्यहाँ जाँदाखेरि चाहिँ अनि मैले सुन्थेँ क्या, मलाई भन्थे क्या केटाहरूले या ठुलै मान्छे होस् होइन, तेरो हिजो घरमा के भएको कराइरहेको थियो त होइन।
ए
अनि म साँच्ची त होइन, म कस्तो क्या त्यो छुट्टै जोनमा पुग्थेँ क्या, के भन्नु टाइपको हुन्थ्यो क्या, कोसँग त भन्दाखेरि म आफैसँग क्या, यो फ्यामिलीमा किन मैले जन्म लिएँ होइन, ला यार भन्ने टाइपको त्यो हुन्छ। किन किन त है थाहा भएन मलाई, म जस्ट राम्रो हो होइन होइन, स्टिल आजको दिनमा नि सोच्न सकेको छैन त्यो कुराहरू होइन। अनि त्यो कुराहरू त एज अ नाइटमेयर नै बसिरहेको छ क्या त मेरो दिमागमा है। अनि त्यहाँबाट रन ठनेर अनि म खोलामा पौडी खेल्न जान्थेँ क्या त है।
ठिक छ, यसलाई हामी स्किप गरौँ, हामी यतापट्टि जाउँ। दिदीप्रति तिम्रो अहिलेको अवस्था, दिदीलाई कसरी लिन्छौ होइन, अनि फाइनेन्सियल सपोर्टको कुराहरूतिरै जाउँ।
अनि
होइन तिमीलाई फेरि होइन ठिक लाग्छ भने फेरि कन्टिन्यू गर, किनभने म चाहिँ इमोसन्सलाई चाहिँ खासै अब किनभने हाम्रो नेपाली मार्केटमा चाहिँ होइन मान्छेको इमोसन्स बेच्ने काम गर्छ होइन, म त्यसलाई प्रायोरिटाइज गर्दिनँ।
ठिक छ त। होइन त होइन, त्यस्तो होइन, यो एउटा कुराहरू भन्दै जाँदाखेरि फ्लोमा निक्लेको कुराहरू हो त होइन।
त्यही त
त्यस्तो तपाईँले भन्नु जसरी भन्नुभयो मैले तपाईँलाई त्यसरी सोचेको पनि छैन होइन।
ठिक।
मैले त्यसरी सोचेको भए सायद म यहाँ हुँदैन पनि हुँदा पनि हुँदैन थियो होला होइन। त्यहीँबाट सुरु गरिदिइहाल्थ्यो नि त दाइ है। अनि त्यस्तो भयो। अनि त्यस्तो भइसकेपछि म त्यहीँबाट त्यही हो क्या त, सेम प्याटर्नमै अगाडि बढिरहेँ है, सेम प्याटर्नमै अगाडि बढिरहेँ। जब कि मेरो एजकोहरू पढिरहेको थियो राम्ररी होइन, बाउको हात समातेर बाउले स्कुल पुऱ्याइदिन्थ्यो, दिदीले स्कुल पुऱ्याइदिन्थ्यो, आमाले स्कुल। तर फेरि मेरो ममले नगरेको भन्न पनि मिल्दैन क्या त, किनकि उसको पनि पर्सनल लाइफ थियो नि त दाइ होइन।
मिलेन। हो हो
अनि तर उसको पर्सनल लाइफ हुँदा हुँदै पनि उसले हामीहरूलाई गरिरहेको थियो क्या, पढ्छस् पढाउँछु, खान्छस् खिलाउँछु, कपडा लाउँछस् किनिदिन्छु, गरि नै रहेको थियो क्या त होइन।
हो हो हो
अनि त्यो हुँदै गइसकेपछि अनि रिकभरीमा कुरो स्केपै गरिदिउँ है, स्केपै गरिदिउँ।
हजुर।
अनि त्यो बिचमा त म त जेल छिर्ने चौकी छिर्ने त कति भयो कति भयो त मल्टिपल टाइम्सहरू होइन त। अनि रियाब चाहिँ छिरेको थिएन क्या त। अनि रियाब छिरेर निक्लिसकेपछि अनि त्यति क्रममा जो हामी छुट्टिसकेका थियौँ क्या त, हाम्रो फ्यामिली नै तितर बितर भइसकेको थियो क्या त। सायद मेरै कारणले होला क्या त है। म केमिकल युज गर्ने, दाइ पनि नगनिदिने, बाउ पनि नगनिदिने होइन त। बस यति कि दिदीले मलाई कराउँदा चाहिँ किन किन त्यो भावना आउँथ्यो क्या त, हुन्छ नि त्यो इमोसनल एट्याच भइदिन्थ्यो क्या म होइन। ए होइन दिदीलाई चाहिँ भन्नुहुन्न है, दिदीसँग चाहिँ कराउनुहुन्न है टाइपको हुन्थ्यो क्या त। बच्चादेखि नै मेरो दिदीले मलाई अब नुहाइदिने, मेरो लुगा धुइ, स्टिल आजको दिनसम्म पनि अब भन्नुहुन्छ हुँदैन होला थाहा छैन दाइ होइन, स्टिल आजको दिनसम्म पनि मेरो दिदीले मेरो लुगाहरू धोइदिनुहुन्छ क्या, मेरो टी सर्टहरू, मेरो प्यान्टहरू, मेरो क्यापहरू धोइदिनुहुन्छ क्या होइन। अनि स्टिल आजको दिनसम्म पनि डेली मलाई फोन गरेर खाना खाने कि नखाने, कति बजी आउने होइन, दिदीले गर्नुपर्ने कुराहरू हदभन्दा बढी गर्नुभएको छ क्या। किनकि एज अ होइन घरको त्यो मेरो घरको एउटा भनौँ न छोरी अथवा दिदी अथवा बहिनीलाई त्यति गर्नुपर्ने जरुरत पनि मैले देखेँ जस्तो चाहिँ लाग्दैन है। हो कि भन्नु नि त है, कतिकोले त गर्दा पनि गर्दैन है, मैले देखेको पनि छु क्या त होइन। ए मेरो आफ्नो लाइफ छ नि, म आफू बिहे गर्नुपर्छ, मेरो आफ्नो छोराछोरी छ होइन, मेरो आफ्नो बुढा छ, मेरो आफ्नो सासू ससुरा छ, एउटा टाइपको हुन्छ क्या त होइन। अनि मेरो लागि चाहिँ दिदीले भनौँ न उसको पर्सनल लाइफ, उसको पर्सनल ऊहरू विशेषहरू होइन त सेक्रिफाइस गरेको छ क्या त होइन। अनि त्यो कुराको लागि चाहिँ आभारी छु भन्न पनि कम हुन्छ क्या त।
शब्दमा त्यसलाई व्यक्त गर्न
व्यक्त गर्न सक्ने शब्दहरू नै छैन क्या त है। अनि त्यो भयो। अनि त्यसपछि रिकभरीमा आइसकेपछि अनि मैले त्यही हो क्या, एउटा दाइले भन्नुभएकै कुराहरू नै लागू गरेको क्या त। केही टाइम चाहिँ तैँले तँलाई नै टाइम दियो क्या होइन, तैँले अरू अरू कुरामा इन्भल्भ हुन थालिस् भने तँ बिचमा डिस्ट्र्याक्ट हुन सक्छस् भन्नुभएको भएर चाहिँ मैले चाहिँ ओके यो कुरा चाहिँ म स्ट्रिक्टली फलो गर्छु भनेर 4 वर्षसम्म होइन, अस्ति भर्खर हो फेरि दाइ होइन, 4 वर्ष केक सेक काटेको होइन। अनि त्यति बेलामा मैले डिफ्रेन्स पाएँ क्या दाइ। अन्त मसँग बच्चादेखि देखेको मान्छे होइन, तर लाइक हामी क्लोज थिएनौँ भनौँ न, देख चाल हुन्थ्यो, बोलचाल हुन्थ्यो। अनि मैले उसलाई बिर्सेँ या अथवा मैले उसलाई त्यो सोचिनँ, मैले इन्भाइट पनि गरेको थिएन क्या त है। त्यो टाइपको माझ भेला भएको थियो क्या त मेरो रिकभरिङ बर्थडेमा है, 4 इयर्सको बर्थडेमा क्या त। अनि त्यो कुराहरूले चाहिँ मलाई के सिकायो त भन्दाखेरि कति कति कुराहरू कसरी फिल गर्यो भन्दाखेरि चाहिँ हिजोको दिनमा एउटा फ्यामिलीको कुरा थियो, फ्यामिलीको कुरा पनि जोड भन्नुभएको थियो है। एउटा फ्यामिलीको कुरामा चाहिँ कस्तो भयो भन्दा हिजोको दिनमा कतिजना कजनहरू हुन्छ नि त, फ्यामिलीमा नजाउँ, फ्यामिली भनेको चाहिँ मेरो बाउआमाको बच्चाहरू भयो होइन, कजन भनेको मेरो टाढा टाढाको होइन रिलेटिभ्स। उनीहरूले चाहिँ हिजोको दिनमा चाहिँ फोन गरेर केही इभेन्ट्सहरू होइन, केही ओकेजनहरू, केही गेट टुगेदरहरू हुँदाखेरि चाहिँ सरोजलाई चाहिँ नलिएर आइज है हुन्थ्यो क्या, मैले खाने बेलामा मैले पारा देखाउँछ होइन, एउटा माहौलै भङ्ग गरिदिन्छ भनेर। अनि अहिले चाहिँ सरोजलाई पनि लिएर आइज है, या अथवा कहिलेकाहीँ मलाई नै आउँछ क्या, टेक्स्ट आउँछ, कलै आउँछ क्या, आइज है भनेर। त्यो that makes difference क्या त है। अनि त्यो कुराहरूले पनि मलाई पुल गर्ने रहेछ क्या त। हिजोको दिनमा त यस्तो थिइस्, आजको दिनमा त यस्तो छस्, यतिको डिजर्भेबल भएछस्, अझै जा अझै जा होइन। अनि त्यो साथी आउने बेलामा पनि मलाई त्यही फिल भएको थियो क्या त रिकभरिङमा होइन। हिजोको दिनमा म बाटोमा हिँड्ने बेलामा यो मलाई देखेर युटर्न हानेर त्यही बाटो फर्किने मान्छे आजको दिनमा मैले नबोलाए पनि नभने पनि यार आइदियो, केक लिएर आइदिरहेको त होइन। अनि त्यो छुट्टै भित्र इनर खुसी भन्ने रहेछ क्या त्यसलाई, त्यो हुन्छ नि त व्यक्तै गर्न नसक्ने खुसी रहेछ क्या त्यो होइन। अनि त्यही कुरा मात्रै सोच्दा सोच्दै मैले सेयरिङ गर्ने क्रममा पनि म ढलमल भइरहेको थिएँ क्या। किन त भन्दाखेरि म त्यो कुरामा हुक्ड भइरहेको थिएँ क्या, ल यार होइन म चाहिँ यतिसम्म भएछु भन्ने कुरामा हुक्ड भइरहेको थिएँ। अनि सेयरिङ गर्न पनि त्यो हुन्छ नि काम्या जस्तो ओठ काम्ने हात काम्ने भइरहेको थियो क्या। अनि अहिले चाहिँ फाइनेन्सियल कुराहरूले चाहिँ कसरी सोध्छु त भन्दाखेरि मैले बाहिर पारिश्रमिकको लागि चाहिँ बाहिर गएको हो नि त दाइ होइन। दुईचोटि गएर पनि मैले गर्न सकिनँ, किन गर्न सकिनँ त भनेर सोध्छु क्या आजको दिनमा। किन त भन्दाखेरि त्यही हो त, मेरो सेम सोचाइ थियो होइन, मेरो सोच्ने तरिका सेम थियो, हेर्ने तरिका सेम थियो, गर्ने तरिका सेम थियो होइन। तर आजको दिनमा चाहिँ केही फरक तरिकाले सोध्छु, केही फरक तरिकाले गर्छु, केही फरक तरिकाले हेर्छु। अनि आजको दिनमा चाहिँ चाहिन्छ फाइनेन्सियल सपोर्ट त सबैलाई चाहिन्छ जस्तो लाग्छ क्या त आजको दिनमा चाहिँ।
ट्रु
तर त्यो 4 वर्ष चाहिँ मेरो कमी कमजोरी होइन अनि मैले नराम्रो केही कुरालाई सोचेँ भने त्यो किन सोचेँ होइन, when how where what भन्ने कुराहरू पत्ता लगाएँ बिस्तारै त आफूभित्रको कुराहरू होइन, अरूलाई हेर्न छोडेँ मैले।
हो।
अनि यो रिकभरीमा आइसकेपछि कति कुराहरू फिल पनि भयो क्या त, पैसा नआयो भने र ध्रुव सत्य है त मलाई फिल भएको कुरा चाहिँ होइन, मसँग पैसा भएन भने होइन, एउटा यो कुरा पनि जोडिदिएँ मैले अघि नै भर्खरै त भनेँ मेरो दिदी होइन, आवाज दिदीको लागि त छ होइन, तर तपाईँको मेरो मलाई चाहिँ त्यस्तो लाग्छ है त, मैले तपाईँ हो भन्न खोजेको होइन है, मैले एउटा जोड्नु मात्रै खोजेको।
हजुर
तपाईँ म हाम्रो इन्कम भएन भने मेरो बुढी मेरो बाउ मेरो आमाको लागि पनि म होइन क्या त, त्यति वर्षसम्म फिल गरेको छु क्या त
त्यो ठ्याक्कै तिमीलाई किन त्यस्तो लाग्छ?
मलाई चाहिँ। किन त भन्दाखेरि
जस्तो मैले बुझेको कुरा तिमीले भनेअनुसार यदि हामीसँग पैसा छैन भने मान्छेले हामीलाई गर्ने तरिका, रिगार्डलेस त्यो फ्यामिली बाहिरको मान्छे होस् या भित्रका मान्छे होस्, उनीहरूले हामीलाई अर्कै तरिकाले बिहेभ गर्छन्, अर्कै तरिकाले हेर्छन् भन्ने कुरा होइन।
त्यो चाहिँ त्यो चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अहिलेको टाइमको लाइफस्टाइल क्या दाइ, लाइफस्टाइलले असर पार्यो क्या त्यो कुराहरूलाई। अघि नै मैले भनेको मेरो फ्यामिलीको मलाई बोलाउँछ इभेन्ट्सहरूमा, गेट टुगेदरमा, ओकेजनमा भनेको त्यो कुराहरू मैले पोजिटिभ सोचेको हो क्या त। मलाई पोजिटिभ गराएको, मलाई पोजिटिभ दिएको होइन क्या त, त्यो मैले सोचेको हो क्या, मेरो सोच्ने तरिका हो क्या त्यो। तर फेरि नेगेटिभ पार्ट पनि छ नि त होइन, मेरो रिलेटिभ्स, मेरो कजनहरूको बारेमा होइन। पैसाको कुरामा जोड्न खोजेँ त है। अनि फाइनेन्सियल कुराहरूमा चाहिँ कसरी जोड्न खोजेँ त भन्दाखेरि मैले अनुभव गरेको छु क्या त होइन। म रियाबबाट निक्लिने बित्तिकै मसँग फुटाएको औडी थिएन त होइन। तर फेरि रियाबाट निक्लेपछि अहिलेसम्म मैले घरको मान्छेलाई कसैलाई पनि एउटा मोजा होइन, एउटा भनौँ न केही पनि मैले किनिदिनु या मलाई चाहियो चाहियो भन्ने त्यस्तो ऊहरू केही गरेकै छैन, मागेको पनि छैन क्या त। मेरो छ म त्यसलाई चलाउँछु, छैन ठिकै छ, सक्छु अझै किन्छु, सक्छु अझै लगाउँछु, सक्दिनँ त्यहीबाट म्यानेज गरेर चल्छु। अनि मेरो फ्यामिलीमा मैले देखेको कुरा चाहिँ कजनहरूमा चाहिँ होइन, अलिकति हुन्छ नि राम्रो बाइक चढेँ, राम्रो ड्रेसिङ सेन्स भयो होइन, एउटा हुलिया राम्रो भयो भनौँ न, फोन राम्रो बोकेँ होइन, त्यही त्यस्तो भयो भने चाहिँ प्रायोरिटी आएको जस्तो होइन त। अनि नत्र चाहिँ प्रायोरिटी नभएको जस्तो, the way of talking क्या त, the way of treating क्या, तिनीहरूको त्यो बोल्ने तरिका हेर्ने थाहा हुन्छ नि त, थाहा हुँदैन होइन। किनकि हामीले त वर्स्टदेखि राम्रोदेखि होइन सबै तरिकाको सिचुएसनहरू त अनुभव गरेर आएको हो नि त होइन। हामी त मान्छे केलाउनमा त नर्मलभन्दा अलिकति पाएकै हुन्छौँ नि त। अनि त्यो कुराहरू चाहिँ मैले अनुभव गरेको छु क्या त।
जस अरू मान्छेहरूले चाहिँ, बाहिर मान्छेहरूले चाहिँ आउटर अपियरेन्सलाई चाहिँ प्रायोरिटाइज गर्छ भन्ने कुरा होइन त।
तर मलाई फरक पर्दैन।
तर मलाई फरक पर्दैन भन्दाखेरि तिमीले कुन हिसाबमा फरक पर्दैन भन्छौ? जस्तो एउटा पोजिटिभ वे हुन्छ, एउटा अलिकति एग्रेसिभ वे हुन्छ होइन?
हजुर, मेरो चाहिँ दुइटालाई कम्बाइन गरिदिउँ त है, दुइटै कुरालाई कम्बाइन गरिदिउँ होइन। कसरी कम्बाइन गरिदिउँ त भन्दाखेरि पोजिटिभ वेमा चाहिँ मैले अर्को कुन वेमा रिकभर लिएको भन्दाखेरि उनीहरूले जेसुकै सोचोस् त है, तर मैले के कुरा बुझाएको छु त भन्दाखेरि मेरो करियर बनाउने म सोलो हो क्या होइन। उनीहरूले बोलेर केही गरेर केही फरक पर्दैन भन्दाखेरि चाहिँ एग्रेसिभ वेमा दुइटालाई कम्बाइन गरिदिउँ न होइन।
ठिक छ। अब 4 वर्षको क्लिन बर्थडे पनि लास्ट मन्थ मनाइयो होइन त?
म by the grace of God.
By the grace of God keep coming back होइन?
Thank you.
अनि एउटा इन्सिडेन्ट थियो तिम्रो रिहाबभित्र हुँदाको, जुन इन्सिडेन्ट चाहिँ हजुरआमा बित्नुभयो होइन?
हजुर
अनि त्यति बेला तिमीलाई कस्तो लाग्यो भने खबर नगरेकोले मैले यति पनि डिजर्भ गर्दिनँ त भन्ने जस्तो एउटा फिल भयो नि होइन?
हजुर,
अब त्यस्तो similar situations through, incidents through धेरै भाइ बहिनीहरू गइरहेको हुनसक्छ यङ्गर जेनेरेसन होइन?
छ त।
उहाँहरूको लागि चाहिँ त्यो अवस्थामा चाहिँ कसरी त्यो अवस्थालाई राइटली डिल गर्नुपर्छ भनेर सुझाउँछौ तिम्रो अनुभव अनुसार? तिमीले चाहिँ अब त्यति बेला अब के गर्नु अकान बकान।
As a victim,
हजुर हजुर
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जुन मेरो इन्सिडेन्ट भयो त्यही इन्सिडेन्टलाई नै प्रायोरिटी गरेर बोल्छु है।
हजुर अँ
अनि म चाहिँ कसरी अब एज अ ह्युमन बिङ होइन, यो चाहिँ ह्युमन सर्कल हो नि त होइन।
हो
हामी जन्मिन्छौँ, हामी बुझ्छौँ, सुन्छौँ, हेर्छौँ, खान्छौँ, ठुलो हुन्छौँ, फेरि हामी एक्सपायर हुन्छौँ होइन।
हो
जति जति धेरै बढ्दै जान्छ त्यति कम हुँदै जान्छ भन्ने कुरा एउटै हो क्या त, उमेर हो होइन त दाइ। अनि त्यो कुराहरूलाई चाहिँ त्यसरी लिनुहोस् भन्न चाहन्छु होइन। सानो ठुलो मेरो उमेरको सबैलाई त्यसरी नै लिनु भन्न चाहन्छु क्या त हो होइन। इमोसनली हामी फ्लो हुन्छौँ, हामीलाई हर्ट हुन्छ त होइन। तर त्यो कुरालाई पिन्च हुँदाखेरि मैले जुन वेमा लिएँ त्यो वेमा लिँदाखेरि चाहिँ अलिकति इजी हुन्छ अनि अलिकति अगाडि बढ्नलाई सजिलो हुन्छ। कुन वेमा त भन्दाखेरि होइन, ए मैले त्यति पनि डिजर्भ गर्न सकिनँ, तर म भोलिको दिनमा चाहिँ यस्तो हुँदिनँ, तर म भोलिको दिनमा चाहिँ मेरो सिचुएसन यो हुँदैन है, मेरो कोही नजिकको बित्नु भयो भने होइन। मैले त्यसरी लिएर अगाडि बढेँ नि त तपाईँहरूलाई पनि त्यसरी लिनु भन्न चाहन्छु होइन। अति नै गाह्रो भयो त्यसरी लिन सक्नुहुन्न भने होइन, एज अ मनुष्य हो हामी, लाइफ हो होइन त, हाम्रो जीवनपछि मृत्यु नै हुन्छ त होइन।
निश्चित छ,
त्यसरी नै आफूले आफूलाई सम्हाल्नु, बुझ्नु होइन, नअत्तालिनु होइन।
बुझ्न पर्यो, सम्हाल्नु पर्यो।
अब 20 to 30 as रोलमा हुनुहुन्छ भने अझै लाइफ धेरै छ होइन त, हामीले आधी जीवन पनि देखेको छैनौँ होइन। हार मार्नु हुँदैन होइन। अनि हाम्रो पछाडि चाहनेहरू पनि हुनुहुन्छ है।
Correct correct. अपार्ट फ्रम this, तिम्रो यो अनुभव एउटा रिह्याबमा हुँदाको भयो होइन, अब तिम्रो लागि अर्को वर्स्ट अनुभव क्या रिह्याबभित्र हुँदाखेरि चाहिँ तिमीले एड्रेस गर्नु परेको खण्डमा, चाहेको खण्डमा, जस्तो पार्सियालिटीको कुरा पनि आयो नि, त्यस्तो हुनु हुँदैन, किनकि सबैले तिमीले सोचेको तरिकाले नसोचिदिन सक्छ, त्यो कारणले पनि कतिजना रिल्याप्स भएको घटनाहरू छ होइन।
हजुर हजुर
त्यस्तै सिमिलर होइन, तिमीले एड्रेस गराउनु पर्दा चाहिँ यो खालको चिजहरू चाहिँ हुनु हुँदैन भन्दाखेरि, अथवा तिम्रो एकदम वर्स्ट एक्सपिरियन्स होइन के छ?
हजुर। दुई तिनवटा एक्सपिरियन्स भन्छ अनि दुई तिनवटै तरिकाले भन्छु है।
हस्।
किनकि म लगभग 2 वर्ष बसेको थिएँ, 2 वर्ष भन्नाले 21.5 महिना 22 महिना बसेको क्या थिएँ। एउटा इन्सिडेन्ट चाहिँ नेगेटिभ पार्टमा होइन, मलाई चित्त नबुझेको पार्ट होइन, नाम पनि के लिनु, एउटा नर्मल इन्सिडेन्ट भयो क्या। म चाहिँ सरी ट्याग होल्डरमा थिएँ होइन त। अब ट्याग होल्डर भइसकेपछि त्यो भनेको त इन हाउसभन्दा एक लेभल माथि हो नि त होइन।
हजुर हजुर, जिम्मेवारी छ अब।
अब जिम्मेवारी अनि जस एउटा गल्ती भयो होइन, हामीहरू म र एकजना अरूबाट गल्ती भयो, अनि जनन्य अपराध पनि थिएन क्या त है। अब भित्र जनन्य अपराध त हुँदै हुँदैन होइन, शान्ति नै हुने हो।
हुँदैन।
अनि त्यो कुरामा चाहिँ अनि सिनियर स्टाफले चाहिँ मलाई बक्सर धु मोजा धु भने क्या
तिम्रो कि अरू कसैको?
उसको, म मेरो आफ्नो त म किन होइन त, म त मजाले धोइहाल्छु नि होइन। अनि भन्यो, अनि म त त्यति बेलामा अर्कै जोनमा पुगेँ क्या त, किनकि त्योभन्दा अगाडिसम्म मैले मेरो बोल्ने तरिका, मेरो सोच्ने तरिका, मेरो हेर्ने तरिकालाई कन्ट्रोलमा राखिरहेको थिएँ क्या त होइन, कज अफ कन्सिक्वेन्सेस होइन। त्यति बेलामा चाहिँ म त्यो लेभलबाटै बाहिर गएँ क्या। एउटा मान्छेको लेभल हुने रहेछ क्या त फियरको पनि है, यहाँसम्म फियर हुने रहेछ, अनि यहाँभन्दा माथि गएपछि बालै भएन ल के हुँदो रहेछ हेरौँ न भन्ने हुँदो रहेछ क्या त है। अनि मलाई बक्स, किनकि म त बसेको त अनेस्टमा बसेको थिएँ होइन त, मैले त त्यही सोचेर बसेको थिएँ नि त, म नराम्रो काम गर्दिनँ, नराम्रो बोल्दिनँ, नराम्रो सुन्दिनँ, जान जानमा गल्ती भइहाल्यो भने म कन्सिक्वेन्सको लागि तयार छु भनेर बसेको हो नि त दाइ होइन। अनि धु भनेर भनिसकेपछि अनि मैले त्यही जवाफ दिँदिएँ क्या दाइ, म धुदिनँ ल होइन। अनि मलाई त सटडाउन गरिदिउँ तँलाई होइन, भाँडा बाँध्दा जेसुकै गर यसरी नै भन्दै क्या त मैले। जे मलाई भन्न चाहिँ अर्कोले भन्न आइरहेको थियो क्या त होइन, भोलिन्टर ओजिटीले भन्न आयो, ल ठिक छ तँलाई जेसुकै गर्न मन लाग्छ गर, तर म यो बक्सर मोजा धुदिनँ, धुँदै धुदिनँ, ल बोला कसलाई बोलाउनुहोस्। त्यो अर्कै मोडमा पुग्दै क्या त, ट्याग होल्डरमा म त एउटा फर्स्ट स्टेप हो नि त होइन। ल बोला, जसलाई बोलाउनु छ बोला होइन, म धुँदै धुँदिनँ, म यहाँ धुन आएको होइन, म उपचार लिन आएको होइन। मैले यति कुरा पनि भनिदिएँ कि होला मेरो फ्यामिलीले होइन दाइ मासिक धेरै प्रोभाइड गर्न नसके होला, त्यो अलग ठाउँमा छ होइन, तर म ट्रिटमेन्ट लिन आएको हो, म पनि ह्युमन बिङ हो होइन, मसँग पनि दुर्व्यसनको रोग छ, त्यही भएर आइपुगेको हो, म धुँदै धुँदिनँ, म कसैको पर्सनल त्यो धुन पनि आएको होइन होइन भनेर भनिदिएँ।
क्लियर।
त्यो वर्स्ट एक्सपिरियन्स थियो होइन। अनि पार्सियालिटी त दाइ म पनि फर्स्ट दिनदेखि नै देखेको होइन। अनि वर्स्ट एक्सपिरियन्स मैले बाहिर आएपछि के थाहा पाएँ भन्दाखेरि दाइ होइन, मेरो दिदीले मलाई भन्नुभयो क्या, हामीले तँलाई मन्थली 5000 दिइराखेको हो भन्नुभयो क्या। अनि यसो सोचेँ त्यहाँनिर हुँदाखेरि म 8.5 महिना किचनमा काम गरेको थिएँ है। अनि लगभग 100 चान्चुनलाई खाना बनाउनु पर्थ्यो क्या होइन, त्यो माड काट्दा कस्तो हुन्छ थाहा छ नि तपाईँलाई होइन, त्यत्रो डेक्चीमा।
अँ अँ अँ
अनि त्यो पार्टमा नि म नेगेटिभ भइदिएँ क्या त। ए त्यही भएर हो मैले 8.5 महिना काम गर्नु पऱ्यो किचनमा होइन। त्यही भएर मभन्दा पछि आएको चाहिँ ओजेटी पाइयो, अनि म चाहिँ भर्खरै आउट अफ प्रोग्राम
अँ अँ
भयो क्या त नेगेटिभ। किनकि हामी नेगेटिभ कुराहरूमा धेरै चाँडै हुक भइदिन्छौँ नि त दाइ होइन।
करेक्ट।
अनि दिदीले मलाई त्यस्तो, अनि मलाई त्यो ठाउँमा जानै मन लागेन क्या दाइ।
अर्को कुरा यसमा चाहिँ के हुन सक्थ्यो भने मलाई कस्तो लाग्छ भने कम तिर्न सक्यौँ, हाम्रो आर्थिक अवस्था त्यो एउटा सर्टेन स्ट्यान्डर्ड अनुसार तिर्न सक्ने छैन, ठिक छ होइन, तर म राखिदिन्छु, हामी गर्छौँ भनेपछि जति दिए पनि त्यो अग्री भएरै गरेको कुरा हो होइन।
हजुर
अब काम लाउनु पनि अब भित्र बस्दाखेरि अब केही न केही जिम्मेवारी त हुन्छ नै, त्यसलाई पनि सहयोग। मलाई के लाग्छ भने कम्युनिकेसन चाहिँ हुनुपर्छ क्या एटलिस्ट।
यो भएर चाहिँ हो, ट्रान्सप्यारेन्सी भन्ने कुराहरू चाहियो क्या।
अँ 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 बाउ यस्तो हो होइन, हामीलाई पनि सहयोग चाहिन्छ, किनकि टिम हो नि त हामी त अब त होइन, टिममा
ट्रान्सप्यारेन्सी भयो भने अन्डरस्ट्यान्डिङ सजिलो हुन्छ क्या त।
सजिलो हुन्छ क्या। न त्यो ट्रान्सपेरेन्सी भएन, नभएपछि कम्युनिकेसन, प्रोपर कम्युनिकेसन नभएपछि चाहिँ आफ्नै प्रकारको अन्डरस्ट्यान्डिङ बिल्ड गर्छ मान्छेले, अनि त्यसले भने जस्तो नेगेटिभ लाग्न सक्छ क्या होइन, होइन त?
मैले त्यही मेरो अन्डरस्ट्यान्डिङ अहिले पेस गरेँ नि त दाइ होइन, मेरो अन्डरस्ट्यान्डिङ सुनाएँ नि त।
हो हो
तर फेरि अर्को पार्टमा चाहिँ मैले आफूलाई आफूलाई स्ट्रङ बनाउने पार्टको कुरा पनि छ है फेरि त।
हो, त्यो चाहिँ फेरि बेनिफिट हो त्यो, त्यसले गर्दा हो।
त्यो ठाउँको क्या होइन त। मान्छेसँग मलाई सरोकार छैन, आजको दिन पनि छैन। यो कुरा गर्ने कुराहरू हो, नेगेटिभ पार्टहरू मात्रै राखेँ होइन। हेर्नुहुन्छ होला, सुन्नुहुन्छ होला है तपाईँहरूले पनि होइन, कुनै दिन यो पोडकास्ट।
हामीले कसरी राइटली डिल गर्न सकिन्छ त्यस्तो परिस्थितिमा भन्नको लागि मात्रै यो कुरा गरे हो, कोहीसँग केही व्यक्तिगत रिस कुरै होइन यो।
हजुर हजुर, केही छैन, केही छैन त, केही छैन। अनि बेनिफिट चाहिँ मलाई के छ भन्दाखेरि त्यो ठाउँबाट होइन, I humbly है अनि ग्रेटफुल्ली ग्रेटिट्युड पे गर्न चाहन्छु त्यो ठाउँलाई क्या त। किनकि त्यो ठाउँमा मैले सायद त्यति टाइमसम्म माड नकाटिदिएको भए मलाई फिल हुँदैन थियो होला होइन।
हो हो हो
त्यति टाइमसम्म म इन हाउस नबसेको भए मलाई फिल हुँदैन थियो होला होइन त।
हो हो
मैले त मेरो ब्याड मात्रै होइन नि त, मेरो अर्को राम्रो पार्टहरू पनि छ नि त होइन त।
करेक्ट करेक्ट
अनि त्यो कुराहरूको लागि चाहिँ म ग्रेटिट्युड पे गर्न चाहन्छु मनैदेखि। मैले मेरो अर्को सेन्सले नचाहे पनि मैले गर्नै पर्छ क्या त।
हो
किन त भन्दाखेरि मलाई त्यही ठाउँले आजको दिनमा म तपाईँसँग बसिरहेको छु क्या होइन त।
करेक्ट हो।
म होइन त्यो ठाउँले मलाई त्यो तरिकाको ट्रिटमेन्ट, त्यो तरिकाको इन्भाइरोमेन्ट, त्यो तरिकाको सर्कमस्टान्सेस नदिएको भए म यहाँ हुँदैन थियो होला। तर त्यो ठाउँको लागि चाहिँ ग्रेटिट्युड पे गर्न चाहन्छु है हम्बली। जसले जेसुकै भन्नुहोस्, डजन्ट म्याटर।
राम्रो कुरालाई एप्रिसिएट गर्छौँ, नराम्रो कुरालाई यो करेक्ट गर्नुपर्छ भन्न त पाइयो नि त है।
त्यो मलाई त्यो बिचमा ट्रिटमेन्टमा बस्ने बेलामा बिचमा ब्याड एक्सपिरियन्स लागेको मात्रै कुरा गरिदिएको होइन, तर समग्रमा भन्नुपर्दाखेरि ग्रेटिट्युड नै पे गर्न चाहन्छु।
अँ अँ करेक्ट। त्यो थ्याङ्कफुल हामी हुनु नै पर्छ, नभए फेरि हामीलाई पनि एगोले थिच्न सक्छ होइन, त्यस्तो छ।
हो नि त।
अब जाँदा जाँदै अन्तमा के कुराकानी गरौँ भने हाम्रो अहिलेको समाजमा धेरै अभिभावकहरूले बुझ्नु भएर पनि, कतिले नबुझेर पनि, कतिले बुझ्दा बुझ्दै पनि त्यसलाई चाहिँ राइटली डिल गर्न नसक्दाखेरि, जस्तो तिमीले डोमेस्टिक भायोलेन्सको कुरा गर्यौ, त्यस्तै फ्यामिलीमा कति भइरहेको हुनसक्छ होइन, त्यस्तो अवस्थाहरू हुनसक्छ नि त। त्यस्तो अभिभावकलाई चाहिँ आफ्नो आमा बुवा, आफ्नो सन्तानलाई कसरी तपाईँहरूले राइटली डिल गर्नुपर्छ भन्ने कुरा हो, किनकि तिम्रो अनुभवलाई लिएर होइन। र जो सन्तानहरू यङ्स्टरहरू हुनुहुन्छ, हाम्रो एजको भनौँ या अथवा न्यू जेनेरेसनको होइन, उहाँहरूलाई यो दलदलमा नफस्नुहोस्, झुकेर पनि होइन यतातिर नलाग्नुहोस् भनेर कसरी आफ्नो अनुभव थ्रु कसरी तिम्रो एउटा मेसेज दिन चाहन्छौ त्यो चाहिँ तिमीले, अथवा तिमीले केही कुराहरू मिस गरेको भए त्यो पनि अकोमोडेट गरेर चाहिँ जान सकियो। एउटा प्यारेन्ट्सको लागि डोमेस्टिक भायोलेन्सलाई लिएर, अर्को चाहिँ हाम्रो यङ्स्टरहरूको लागि, अर्को तिमीले केही कुराहरू मिस गरेको छौ भने त्यो पनि।
फर्स्ट थिङ फर्स्ट चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि, कताबाट स्टार्ट गर्न चाहन्छु भन्दाखेरि म मात्रै होइन क्या, होइन त, मभन्दा मेरो पछाडि अगाडि तल माथि अरूहरू पनि कनेक्ट छ क्या। म मेरो लागि मात्रै जिउने होइन रहेछ।
होइन त। अहिले करियर बनाउने कुरा आयो, त्यो छुट्टै टपिक हो दाइ। तर मेरो लाइफमा, तपाईँको लाइफमा पनि छ नि त दाइ, धेरै धेरैजनाहरू कनेक्ट छ नि त।
छ।
खासमा हामी जिउने, हामी लगाउने, हामीले खाने होइन, हामी हिँड्ने तरिका चाहिँ कनेक्टै भएर रहेछ क्या त, होइन त। अब नत्र त त्यो अरू अरू जङ्गलमा बस्ने ट्राइब पाराले बस्ने भइहाल्यो नि, होइन त। सोसाइटीलाई हामीले देखाउनु नपर्ने भए, होइन, सोसाइटीले हामीलाई नहेर्ने भए, होइन त। अनि फर्स्ट थिङ फर्स्ट चाहिँ अभिभावकलाई पनि, भिक्टमलाई पनि, होइन त, भिक्टमको फ्यामिली होला, उपजेको बुढी बच्चा सबैलाई मेरो मैले बोलेको बोलीहरू सुन्नुहुने सबैलाई चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि, हाम्रो जिन्दगीमा हामी पछि पनि, हामी हाम्रो अगाडि, हाम्रो पछाडि, हाम्रो तल माथि पनि हुनुहुन्छ क्या अरूहरू पनि। खासमा हामी जिउने चाहिँ उहाँहरूको लागि रहेछ क्या त। मलाई चाहिँ त्यस्तो लाग्छ है दाइ। अनि मेरो सुसाइडल थट्स चाहिँ कसरी आयो त भन्दाखेरि अगाडिको कुरालाई ताने है एउटा टपिकलाई त। सुसाइडल थट्स चाहिँ कतिखेर आयो भन्दाखेरि मैले कोही मसँग कनेक्ट भएको, रिलेट भएकै नपाइरहेको क्या त, होइन। अनि त्यसपछि चाहिँ मलाई सुसाइडल थट्स आएको हो क्या। भन्न खोजेको चाहिँ के त भन्दाखेरि, जब तपाईँले तपाईँसँग कोही कनेक्ट नभएको, रिलेट नभएको, तपाईँलाई अन्डरस्ट्यान्ड नगरेको जस्तो तपाईँ त्यो थिङ्किङ त्यो एउटा फेजमा पुग्नुहुन्छ होइन, अनि त्यसपछि चाहिँ तपाईँलाई सुसाइडल थट्सहरू आउने रहेछ क्या दाइ। मेरो आफ्नो अनुभव होला, तपाईँलाई नआउला होइन त, मेरो आफ्नो अनुभव, तर मेरो जस्तो सिचुएसन तपाईँहरूलाई पनि पर्न सक्छ होइन, नसक्ला भन्न सकिँदैन। अनि अभिभावकहरूलाई पनि
एकैछिन त्यो सिचुएसनमा पुग्नु हुँदा चाहिँ सबैजनाले खुलेर हाउस अफ फ्युचर लिडर्सलाई सम्झन सक्यो, होइन, रिकभरी स्टोरिजलाई सम्झन सक्यो, अथवा मलाई डी घिसिङ तामाङ व्यक्तिगत रूपमा इन्डिभिजुअली कसैले पनि रिच आउट हुन सक्यो।
हजुर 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 हजुर
त्यसको लागि चाहिँ म सधैँ ओपन छु।
है, सबैजनाले चाहिँ कुराहरू चाहिँ होइन सुन्नु भएको छ, सुन्नु पऱ्यो, बुझ्नु पऱ्यो होइन। अनि म पनि आजको दिनमा यहाँ छु सम काइन्ड अफ लोनलिनेसले नै हो है त। कतै न कतै म अलोन फिल गरेकै भएर पनि मैले तपाईँलाई होइन मेरो कुराहरू राख्ने, कति कुराहरू राख्न मिल्ने ठाउँ छ तर कति कुराहरू राख्न नमिल्ने ठाउँ छ, तर यहाँनिर चाहिँ मैले सबै कुरा राखेको छु है त।
हो
फेरि होइन मेरो टेढा मेढा होइन, पाकेको गलेको होइन सबै कुराहरू राखेको छु त होइन।
हो, ठिक छ, ठिक छ।
अनि अभिभावकहरूलाई चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि, तपाईँहरूको सानो बोल्ने तरिकाले, तपाईँहरूको सानो गर्ने व्यवहारले धेरै फरक पर्न सक्छ।
एउटा नयाँ मान्छेको जीवनमा।
हजुर, धेरै फरक पर्न सक्छ होइन। अनि मैले कति रियाबहरूमा चाहिँ के देखेको छु भन्दाखेरि कोएडिकको एउटा टपिक हुन्छ नि त होइन, हाम्रो फ्यामिलीहरू कोएडिक भइदिन्छ नि। अनि मैले त्यो केस चाहिँ धेरै देखेँ क्या त अहिले रिकभरीमा आएपछि हुन्छ नि, लाइक अब मान्छे 2 महिना 3 महिनामा निकालिदिन्छ है। हुन त हो मिटिङबाट उठेकोहरू पनि छ, रियाबै नगइकन उठ्नु भएको हाम्रो दाईहरू हुनुहुन्छ, भाइहरू पनि छ, मेरो उमेरकोहरू पनि छ। अनि तर रियाबमा राखिसकेपछि 2-3 महिनामा मेरो छोरा ठिक हुन्छ, मेरो छोरी ठिक हुन्छ, मेरो बुढा ठिक हुन्छ, मेरो बाउ ठिक हुन्छ, त्यो चाहिँ रङ कन्सेप्ट हो त होइन। अनि यो पनि एउटा त्यही कुराभित्रको टपिक हो नि त होइन। अनि त्यो चाहिँ किन रङ हो जस्तो लाग्छ भन्दाखेरि चाहिँ मैले छोटो समयको कुरा गरौँ त, छोटो ड्युरेसनको, मैले 3 वर्ष रक्सी खान्छु, मैले 3 वर्ष माल खान्छु, अनि मलाई 3 महिनामा छोड्न सक्छु त म त। मैले 3 वर्षसम्म मेरो सोच्ने बिगारेको सोच्ने तरिका, मेरो मैले महसुस गर्ने तरिका, मैले हेर्ने तरिका, मैले बोल्ने तरिका 3 वर्षमा बिगारेको तरिका 3 महिनामा सकिन्छ नि त होइन।
जति नोक्सानको मात्रा छ त्यही रूपमा क्षतिपूर्तिको लागि पनि समय लाग्छ।
होइन त। अब म पनि तपाईँको 2 वर्ष लगभग नबसेको भए त होइन, म पनि यसरी बोल्न सक्ने सोच्न सक्ने त हुँदैन। मलाई पनि 3 महिनामा निकालेको भए त अहिले म फेरि भुइँ हेरेर हिँडेर हुन्थ्यो होला होइन त। हो, त्यो भन्न चाहन्छु। अनि अभिभावकहरूलाई पनि बुझ्ने कोसिस गर्नुहोस् होइन, दबाउने च्याप्ने फिल गराउने भन्दा पनि बुझ्ने कोसिस गर्नुहोस् क्या होइन।
एक अर्काले एक अर्कालाई बुझिदिन पर्यो।
अब भन्नुपर्दा म्युचुअल अन्डरस्ट्यान्डिङ भन्यो नि त होइन।
म्युचुअल अन्डरस्ट्यान्डिङ।
म्युचुअल अन्डरस्ट्यान्डिङ प्रायले चाहिँ केटाकेटीको कुरा मात्रै गरेर हुन्छ होइन त। हामी त छोरा बाउ, छोरा आमा, छोरा दिदी होइन, होइन त, त्यसरी जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
दुई पार्टी बिच एउटै अन्डरस्ट्यान्डिङ, त्यो ठिक हो। अनि कस्तो भने त्यो रङ कन्सेप्टको बारेमा मैले पनि थोरै एड गर्न चाहेँ, किनभने त्यो अघि त तिमीले भने जस्तो एउटा तिम्रो सफरिङको उसको पिरियड कति हो, टाइम पिरियड, त्यही अनुसार अवश्य पनि रिकभरीको लागि समय लिन सक्छ मान्छेले। र अर्को चाहिँ अब व्यक्ति अनुसार हरेक व्यक्तिको एउटै स्वभाव नहुन सक्छ, फरक फरक स्वभाव हुनसक्छ। फरक फरक स्वभाव भएपछि उसलाई फरक फरक पद्धतिको आवश्यक हुन्छ होइन।
हजुर
अब कोही मिटिङबाटै बोलेर सुनेरै मिटिङ धाएर मात्र पनि हुनसक्छ, कसैलाई चार दिवारभित्रै बस्नुपर्ने हुनसक्छ, कसैलाई चार दिवारभित्र पनि एकदम लभ एन्ड केयर चाहिने हुनसक्छ, कसैलाई फेरि स्ट्रिक्टली प्रेजेन्ट हुनुपर्ने अवस्था हुनसक्छ। त्यो स्वभावले फरक राख्ने कुरा हो नि त होइन। त्यसैले फल्नाको छोरा चाहिँ मिटिङ गएर सुध्रियो भन्दैमा मेरो छोरा फेरि मिटिङ गएर सुध्रिने होइन।
होइन
यदि एउटै स्वभाव भयो भने त्यो सम्भव रहला होइन।
र
अब फल्नाको छोरा चाहिँ 2 महिना बसेर सुध्रियो भन्दैमा फेरि मेरो 15 वर्षदेखि बिग्रेको छोरा फेरि 2 महिनामा सुध्रिने चाहिँ होइन। यो बुझाइ छ नि त अभिभावकहरूको होइन।
असम्भव असम्भव कुराहरू। हजुर हजुर।
त्यो कुराहरू पनि अभिभावकले बुझ्न एकदमै जरुरी रह्यो। र यङ्स्टर भाइ बहिनीको लागि तिमीले अन्तमा
यङ्स्टर है सानो तपाईँले भन्नुभएको कुरामा पनि अलिकति बोलिदिनु मन लागेको थियो, भर्खरै भन्नुभएको कुरामा सर्टकटमा है। दाइले त्यो जुन भन्नुभयो नि दाइ, क्याटेगोरी हुन्छ क्या दाइ होइन मान्छेहरूको। तपाईँ छुट्टै क्याटेगोराइजमा पर्नुहुन्छ, म छुट्टै क्याटेगोराइजमा पर्नुहुन्छ, उहाँ छुट्टै क्याटेगोराइजमा पर्नुहुन्छ होइन। अनि मिटिङमा मलाई चाहिँ जस्तो लाग्छ मिटिङमा जाने भनेको मान्छे फेडअप भइसकेको मान्छेहरू मिटिङमा गएर उठ्ने हो क्या दाइ होइन। उसले जुन लाइफ चलिरहेछ, त्यो जुन लाइफ सर्कल उसको घुमिरहेछ, अनि ऊ फेडअप भइसकेपछि मिटिङमा गएर उठ्ने हो क्या होइन त। अनि रियाबमै लानै पर्ने, रियाबमा जानै पर्ने चाहिँ कस्तो त भन्दाखेरि होइन त, प्रायः जस्तो त 99% त जबरजस्ती नै हुन्छ नि त होइन। अनि त्यो क्याटेगोरीमा फ्यामिलीलाई भन्न चाहन्छु है, अभिभावकहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि हामी रियाब चलाउने मान्छेहरू प्रायः जस्तो सबैजना त्यही फिल्डबाट, त्यही दलदलबाट निक्लेको हुन्छ। अनि तपाईँहरूले भन्दा हामीले त्यो रोगलाई राम्ररी बुझ्न सक्छौँ क्या। त्यही भएर रियाबमा राखिसकेपछि केही टाइम, सर्टेन टाइम हाम्रो जिम्मामा छोडिदिनु, हाम्रो जिम्मामा, हजुरको जिम्मामा, जो छ रियाबको होइन उहाँको जिम्मामा छोडिदिनु। फेरि रियाब पनि कस्तो भन्दाखेरि रियाबलाई प्रमोट डिमोट गरेको होइन त होइन, रियाब पनि फेरि चिन्न सक्नु पऱ्यो
त्यो जरुरी छ।
होइन। रियाबको पनि पिपुल होइन, प्लेस होइन,
म्यानेजमेन्ट अब लिडरसिप कस्तो छ भन्ने कुरा चाहिँ
त्यो कुरा पनि फेरि चिन्नुपर्छ है। अनि भन्न चाहन्छु। अनि अहिलेको यङस्टर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने म त भर्खर मिलेनियममा प्रवेश भएँ त होइन, किनकि योभन्दा 2 वर्ष अगाडि म पनि चेन्ज नै हो होइन त।
ठिक छ।
अनि अहिलेको यङस्टर्सहरूलाई चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि जतिजना पनि सर्ट एन्ड ह्याप्पी होइन, एउटा त्यो क्षणिक पलहरूको खुसीहरूमा मात्रै लाग्नु भएको छ, that doesn't work होइन। कसको लागि वर्क गर्दैन त भन्दाखेरि तपाईँको फ्युचरको लागि होइन, तपाईँ पछि आउने तपाईँको पिँढीहरूको लागि होइन। अनि तपाईँको आश गरेर बसेका
अभिभावक
अभिभावकहरूलाई चाहिँ it doesn't work होइन। हो हजुरहरू once in a month, once in a week रमाइलो गर्न चाहनुहुन्छ, फेरि भोलि नर्मल डेली लाइफमा, वर्किङ लाइफमा फेरि गर्नुहुन्छ, that's good होइन त। तर अहिले त दाइ होइन 13-14 वर्षको होइन केटा पनि होइन क्या दाइ होइन, केटीहरू क्या मैले देखाएको छु क्या दाइ होइन, अब काठमाडौँभित्रै होइन त। अनि उनीहरू चाहिँ मतलबै छैन क्या दाइ, sex drugs rock and roll क्या, यस्तो बवाल कि दाइ होइन। हाम्रो टाइममा बरु हामीले सोच्थ्यो क्या दाइ होइन, एउटा हुन्थ्यो क्या दिमागमा कन्सियस कस्तो हुन्थ्यो भन्दाखेरि ए यो त गर्नु हुन्न, थाहा पायो भने त एकदम बोर हुन्छ, च्याउ हुन्छ होइन, यो तरिकाको थिङ्सहरू चाहिँ ह्याप्पन हुनु हुँदैन जस्तो लाग्थ्यो होइन। अनि अहिलेको 13-14 वर्षको उमेरको फुचीहरू या sex drugs rock and roll क्या दाइ, मतलबै छैन क्या दाइ होइन। त्यसले के कन्सिक्वेन्सेस दिन्छ होइन, भोलि के हुनसक्छ त्यो कुनै काहीँ केही छैन क्या दाइ, सेन्सै छैन क्या दाइ।
भन्ने अब नमरी स्वर्ग देखिन्न भन्छन् होइन, उनीहरूले पनि कुनै दिन त्यो अवस्था थ्रु जानु पर्ला। अब त्यो एकदमै दुःख लाग्दो कुरा हो होइन। अब त्यो यो sex drugs rock and roll भन्ने जुन मन्त्र छ नि, त्यो एउटा यङ ब्लड हुँदा यङ एजमा सबैले प्रायले होइन, हामी पनि त्यसरी नै फस्यौँ लिन्छन्, तर यसलाई बुझ्न सकेनौँ अनि अभिभावकको तर्फबाट टाइमली बुझाउन सकेन भने यो एकदमै खतरनाक दलदलमा फस्छ मान्छे, डरलाग्दो दलदलमा।
हजुर दाइ, हामीले नि गरेको डर लाग्छ दाइ, डर लाग्छ।
अब म चाहन्छु सबैले त्यो कुरा समयमै मनन गरोस्। अनि प्लस अहिलेको समयमा चाहिँ किन पनि त्यस्तो भएको हुनसक्छ भने हाम्रो समयसम्म हाम्रो अभिभावकहरू धर्म कर्म संस्कृतिलाई अलिकति प्रायोरिटाइज गर्थे। अहिलेको जेनेरेसन भनेको चाहिँ हामी जस्तो युथको बच्चाहरू हो होइन।
हजुर हजुर
अनि हामीले चाहिँ बिस्तारै धर्म कर्म संस्कृतिहरू बिर्सिँदै त्यसलाई साइड लाउँदै गयो। वेस्टर्नाइज हुने चक्करमा चाहिँ राइटली त्यो धर्म कर्मको मूल्य मान्यताहरू बुझाउन सकेनौँ, संस्कृतिको मूल्य मान्यताहरू बुझाउन सकेनौँ। अनि त्यो वेस्टर्न टर्मलाई पनि रङली प्र्याक्टिस गर्न थाल्यो के, ग्रोस वेमा प्र्याक्टिस गर्न थाल्यो। अनि चाहिँ मान्छेहरू धेरै नै ग्रोस लाइफस्टाइल अगाडि बढाउँदै गए जस्तो पनि लाग्छ कता कता। त्यो कुराहरूलाई थाती राखेर अब भाइको त्यति नै हो नि त यङ्स्टरहरूको लागि मेसेज के छ अझ?
हजुर, त्यही कुरा हो। अब सानो कुरा जोड्नु पर्दाखेरि चाहिँ दाइ होइन, हामी या अथवा तपाईँ भनौँ न दाइ होइन, तपाईँ पनि तपाईँ सायद एडिस होला,
म
नखुलाउ त्यो दाइ हो, मभन्दा चाहिँ सिनियर हुनुहुन्छ उहाँ एजले पनि अनुभवले पनि होइन।
यतिकै हो।
अनि अब म त खुलाइदिइहालेँ थिएँ है, अघि नै खुलाइसकेँ, 90s kid. अनि हामीले चाहिँ त्यो कुराहरू देख्यौँ क्या होइन, किप्याडबाट स्क्रिन टच, स्क्रिन टचबाट आइफोन रे एआईसम्म देखेँ क्या। अब यो वर्ष त गएको वर्षदेखि त एआई देखिसक्यौँ हामीले त होइन। अनि हामीले चाहिँ त्यो कुराहरू उतार चढाव होइन, फरक होइन, राम्रो नराम्रो देखेर आइसक्यौँ। अनि हामीहरूले तपाईँलाई भनेको कुरा पनि 100% राम्रो नहोला रे, तर नराम्रो चाहिँ होइन यङ्स्टर्सहरूलाई, नराम्रो चाहिँ होइन है।
हो
तपाईँहरूले अहिले क्षणिकको पलले चाहिँ तपाईँहरूको भोलिको दिन तय गर्छ क्या त होइन।
हो,
हामी पनि या तपाईँ पनि एउटा हुन्छ नि दाइ, एडिक्सनको कारणले कतै कतै तपाईँ पछाडि परे जस्तो लाग्दैन दाइ? धेरै पछाडि परेको छौँ नि हामी
त्यसरी कुनै समय सोच्थेँ, तर अहिले म सोच्दिनँ।
होइन। तर म चाहिँ त्यो फेजमा छु नि त दाइ होइन, म चाहिँ त्यो फेजमा छु। त्यति हो यङ्स्टर्सहरूलाई भन्नुपर्ने कुराहरू, क्षणिक पलमा नरमाउनुहोस् होइन। तपाईँको पछाडि तपाईँको अगाडि हुनुहुन्छ, तपाईँलाई चाहने मान्छेहरू हुनुहुन्छ होइन। सो अगाडि बढ्नुहोस्, रमाइलोलाई मात्रै नहेर्नुहोस् होइन।
हो,
फेरि कुनै कुराहरू पनि पर्मानेन्ट चाहिँ हुँदैन, मैले सिकेको चाहिँ त होइन।
करेक्ट करेक्ट
आज म हाँसिरहेको छु, भोलि म रुन सक्छु होइन त।
करेक्ट
आज म दुःख गरिरहेको छु, भोलि म सुखमा हुन सक्छु। फेरि आज सुखमा छु, भोलि दुःखमा हुँदिनँ भन्ने कुराहरू पनि छैन फेरि होइन त।
करेक्ट,
जिन्दगी भनेकै एउटा भन्छ नि रियामा त ब्लाइन्ड फेथ हो क्या त। अहिले एकछिनपछि के हुन्छ, भोलि के हुन्छ, पर्सि के हुन्छ थाहा छैन होइन। त्यो कुराहरूको लागि पनि आइहाल्यो भने चाहिँ म ह्यान्डल गर्न खोज्छु भन्ने क्षमता चाहिँ हुनु पऱ्यो क्या त।
प्रिपेयर्ड हुनु पऱ्यो। करेक्ट,
त्यही भएर सबैजनालाई भन्न चाहन्छु, यो कुरा चाहिँ, यो कुराहरूले चाहिँ म मात्रै नभइकन मेरो वरिपरिको मान्छेहरूको जीवनमा पनि धेरै गहिरो असर पार्छ। सो यो कुराहरू चाहिँ नगरिदिनु हुन्न अनि सिरियसली लिइदिनु हुन्न चाहिँ विनम्र अनुरोधै गर्दछु।
सिरियसली लिइदिनु होला है। यति भन्दै म डी घिसिङ तामाङ पनि आजको हाम्रो यो रमाइलो एपिसोडबाट बिदा हुन्छु। Say no to drugs, yes to life. Jay Nepal.
जस।